कुनै पनि महिलाले सौता उपहार चाहँदैन, त्यो एउटा कुरा। र अर्को मन्त्रीज्यूको अर्को कुरा पनि मैले सुन्दैछु कि विवाहित पुरुषसँग लाग्ने महिलालाई पनि हामी कारवाही गर्छौँ भन्नुभएको छ क्या।
आइरहेछ।
अब त्यो पनि आइरहेछ होइन। अब फेरि यहाँनिर कतिपय बोलचाल भएकै आधारमा होइन, फेरि त्यो कारवाहीमा पर्ने हुन् कि महिलाहरू, फेरि घुमाइतिर महिला नै इक्जाम पर्ने हुन् कि, एउटा कुरा। त्यो हुनाले विवाहित पुरुषसँग लाग्ने भने के हो त्यसको व्याख्या गरिनुपर्छ। कुनै पनि हालतमा बहुविवाह मान्ने त हुँदैन, तर ती विवाहित पुरुष र ती कन्सियसनेस नभएको महिला भन्छु क्या म, सचेत नभएको महिला, म विवाहित पुरुषसँग सम्बन्ध राख्नु हुँदैन भन्ने महिलाबाट बच्चा जन्म्यो भने के गर्ने त? बच्चा त अनगिन्ती जन्मिराखेका छन्। अलिकति क्षमता भएको, स्किल भएको जति यहीँ सङ्घ कुरेरै बसिराख्ने, तल गएपछि त हाम्रो चाहिँ स्तर घट्छ जस्तो गरी माथि नै बस्नुपर्छ, बरु केही नहोस् माथि नै बस्नुपर्छ जस्तो गरी बस्ने। त्यो त माथिको मान्छेहरू स्किलफुल मान्छे, अब त पहिलोपटक हामी सङ्घीयताको प्र्याक्टिस गरिरहेछौँ नि त। त्यो हुनाले राम्रो स्किलफुल, राम्रो कमान्ड भएको मान्छे, राम्रो म्यानेजरियल स्किल भएको मान्छे चाहिँ प्रदेशमा पठाउने, चाहे त्यो मन्त्री हुनुहोस्, चाहे त्यो नियुक्ति गर्ने प्रदेश प्रमुख भन्नुहोस् होइन, मुख्यमन्त्री त अहिले त देखिने बेला पो तल हामीले भोट हालेका छौँ। खास गरी तोक्का लाएर, छाप लाएर क्या, ठ्याप लाएर त कसले पठाइरहेछ भन्दा त आफ्ना पार्टीका ठुला नेताहरूले पठाइरहेछ नि त, त मुख्यमन्त्री हुने। 3 करोडभन्दा तलको बजेट चाहिँ नहाल्ने, हामीले सङ्घले नहाल्ने 3 करोडभन्दा तलको बजेट, त्योभन्दा माथिको मात्र बजेट हाल्ने भनेर उर्दी जारी हुन्छ यहाँ चाहिँ हुने बेलामा। तर बजेट आउने बेलामा 50,000को सम्म, 1 लाखको सम्म, 5 लाखको सम्म बजेट आउँछ कि सङ्घबाट। भनेको एउटै काम त्यही बाटोमा प्रदेशले पनि हालेछ, ए स्थानीय तहले पनि त्यही बाटोमा बजेट हालेछ, प्रदेशले पनि हालेछ, सङ्घले पनि हालेछ। भनेको मेरो काम के हो भन्ने कुरा चाहिँ खास सङ्घ स्पेसिफिक हुनुपर्छ। सानो टुक्रे फलानु ठाउँको धारा बनाउने पैसा, टुटी फेर्ने पैसा सङ्घले हालेर बस्न मिल्छ? मैले गइराखेको, मैले बच्चामा पढ्ने बेलाको जो पाले दाई हुनुहुन्छ, म कार्यक्रम स्थलबाट यस्तो टोयलेट जाँदै थिएँ कि, अनि त्यो हामीलाई चिया खुवाउनको लागि पछाडिपट्टि बसेर चिया पकाइरहनु भएको रहेछ कि, दाई अझै हुनुहुन्छ तपाईँ यहाँ भन्नु भने क्या मैले होइन। अनि हो नि, अनि कहाँ छन् त छोराछोरी भने त के गर्ने नानी, सबै भारततिर गए मजदुरी गर्न। अनि तपाईँ कति पैसा दिएको छ भन्दा त्यही हो 8-10 हजार। अनि त्यसैमा बसिरहनु भएको छ भनेको त हो, के गर्ने। बाआमालाई रेस्पेक्ट नै नगर्नेले बाआमाको पैतृक सम्पत्ति किन खोज्ने? जसले बाआमालाई संरक्षण गर्न सक्दैन त्यसले बाआमाको सम्पत्ति माग्ने, सम्पत्ति खोज्ने अधिकार पनि छैन। त्यसलाई चाहिँ स्टप गर्नुपर्छ भन्ने नै हो मेरो कुरा चाहिँ। हामी एउटा हलभित्र त यसरी प्रवेश गरेका छौँ, तर हामी कहाँनिर छौँ भने यहाँ कर्नरतिर बसिरहेछौँ क्या। We want go to the center होइन, हामी यसरी सेन्टर जान खोजिरहेछौँ। त्यसको लागि चाहिँ हामीले के के गर्नु परिरहेछ भने हामी आफै महिलाहरूले अध्ययनशील पनि बन्नु परिराखेको छ, एकदमै धेरै अध्ययनशील, जिम्मेवार बोध पनि गर्नु परिरहेछ। महिला चाहिँ मिठो बोल्न सक्छ, मृदुभाषी हुन सक्छ, घरको किचनको काम गर्न सक्छ, एकदमै लभली हुन सक्छ महिला, तर नेता हुन अझै ट्राई टु क्या। यसलाई चाहिँ श्रीमान मरेको पीडाभन्दा पनि हामीलाई रातो लाउनु हुँदैन भनेर समाजले हामीलाई अभागी महिलाको रूपमा जसरी चित्रित गर्यो त्यो चाहिँ हाम्रो लागि ठुलो पीडाको विषय हुन्छ भन्ने कुरा गर्नुभयो। अनि रातो मैले भने, अनि रातो रङ श्रीमानको रङ होइन, रातो रङ प्रकृतिको रङ हो। त्यो हुनाले रातो सँग विधवाको सम्बन्ध हुनु हुँदैन। रातोले रातो बाहेक गर्नु भनेको अपहेलनाको सम्बन्ध हो। हाकिम चाहिँ ल माया गर्यो भने चाहिँ बिदा पाउने, हाकिमले माया गरेन भने चाहिँ बिदा नपाउने अवस्था रहेछ क्या हाम्रोमा चाहिँ। निमुखा गरेर सर मेरो पेट दुखेको छ भने फेरि हामीले चाहिँ सर मलाई महिनावारी भएको छ भन्न सकिरहेको छैनौँ क्या। सर मेरो पेट दुखेको छ भने अब केटा मान्छेले के को पेट दुख्यो, चुप लाएर काम गर भने नि सक्यो। सर महिला यो लुम्बिनी प्रदेश सरकारले एक दिन स्वैच्छिक बिदा दिने व्यवस्था गरेको छ महिनावारीमा, मलाई महिनावारी भयो, मलाई एकदम गाह्रो भयो, मैले बिदा लिएँ है सर भन्नु जान सक्नु पऱ्यो नि त। त्यसो भएपछि आफू निकटलाई, आफू माया गर्नेलाई चाहिँ हाकिमले बिदा दिने अवस्था रह्यो, कानुन त रहेन के त्यो चाहिँ। आमा भन्ने चिज के हो भने, आमा बुवा भन्ने चिज अरूले चाहिँ तिम्रो राम्रो प्रशंसा यताउता वाह वाह गर्छन्, नराम्रो हुँदा छ्या छ्या गर्छन्। आमा अनवरत यति सफलता प्राप्त गर्दा यसले कति दुःख पायो भन्ने कुरा हेर्नुहुन्छ कि आमाले। त्यो वरिपरि भएका रविन्द्रजीको यो कानमा चोट लागेको कुरा कसैले सोधिरहेको थिएन, तर आमालाई चाहिँ पीडा भयो क्या छोरालाई चोट लागेको कुरा चाहिँ। र आमालाई भनेपछि आमाले अन्त भन्नु न भन्ने कुराको 100% हुन्छ कि, त्यो विश्वास हुन्छ। म मिस गर्छु आमालाई धेरै नै।
माननीयज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ अहिले दिनचर्या कसरी बितिरहेको?
अहिले चाहिँ म हाम्रो अहिले सदन छैन, लुम्बिनीमा सभा छैन, त्यसैले काठमाडौँ आएर म आफूलाई के भन्छ नलेज रिचार्ज गर्ने भन्छ नि, करिब 11 महिना जति हामी प्रदेशमा बस्छौँ अनि 1-1.5 महिना जति यता आएर यो नेसनल लेभलमा के भइराखेको छ, कस्तो भइराखेको छ भन्ने कुराको छलफल मतलब अध्ययन गरिराखेको छु मैले। अरू कुरा चाहिँ अहिले राष्ट्रिय सभामा यो नागरिकता ऐनको विषयमा संशोधनको विषयमा छलफल चलिराखेको छ। अनि नागरिकता ऐनमा केही एकदमै ग्रामीण तहमा कार्यान्वयन तहमा देखिएका कतिपय समस्याहरू छन् जो यहाँसम्म आइ नपुगेको अवस्था देखिन्छ। अनि त्यो नागरिकतामा केही संशोधन गर्नुपर्ने विषयहरू यहाँ मैले संशोधन प्रयास गरेको छु, मान्यज्यूहरूलाई प्रयास गरेर अनि उहाँहरू बिच सबै प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्यज्यूहरूलाई राखेर एउटा भर्खरै होटल इन्द्रेणीमा एउटा कार्यक्रम गरेर अनि त्यसैलाई नै त्यसैको अगाडि बढिरहेको छु अलिकति।
अहिले पछिल्लो समय अलिकति एक दुईवटा विषय हामीले राजनीतिक क्षेत्रमा हेरिरहँदाखेरि चाहिँ एक दुईवटा विषय एकदम धेरै चर्चा भइरहेछ होइन, कतिले त्यसको विरोध पनि गरिरहेछन्, कतिले ठिक हो भन्ने हिसाबले एउटा मत पनि राखिरहेछन्। मैले तपाईँलाई थोरै एउटा अहिले पछिल्लो समयमा धेरै चर्चा पाएको बहुविवाहको कुरा थोरै जोड्न चाहेँ। यो बहुविवाहको कानुन सम्बन्धी अहिले धेरै चर्चा भइरहेछ, कसैले चाहिँ यो ठिक हो भनिराखेका छन् भने कतिले चाहिँ यो हुनु हुँदैन भन्ने हिसाबमा कुरा भइरहेछ। यो विषयमा थोरै कुरा गरौँ न, के भन्नुहुन्छ यो विषयमा?
यो बहुविवाहको विषय चाहिँ मैले पत्रिकाबाट थाहा पाएको यो कुरा है एउटा कुरा। अनि दोस्रो कुरा मैले कानुन मन्त्रीज्यूले नै बोलेको कुरा हेरेको थिएँ कि यो सम्बन्धी हामीले संशोधनै ल्याउँदै छैनौँ, त्यत्तिकै हल्ला भयो, यो फेक हो भन्ने कुरा मैले हेरिराखेको छु कि। र हामीले अनुमानको भरमा यति धेरै सेन्सेसन फैलायौँ कि भन्ने पनि लाग्छ एउटा कुरा। इफ यदि लिनै खोजिएको भने है, अनुमानको कुरा हो है यो। अब न्युजले किन लेख्यो, साँच्चीकै उहाँहरूले भन्न लेख्नुभयो कि अब त्यहीँ जो सहसचिव हुनुहुन्छ उहाँले मैले भन्दै नभनेको कुरा न्युजले लेख्यो भन्नुहुन्छ, मन्त्रीज्यूले पनि त्यही भन्दै हुनुहुन्छ। मैले नि वेबसाइट सर्च गरेँ, त्यो जो संशोधन ल्याउन लागेको उनको अपराध संहितालाई हो नि त लिन लागेको, अनि त्यो कहाँनिर संशोधनको विधेयक चाहिँ कहाँनिर छ त भन्न खोज्दा चाहिँ त्यो भेटिँदैन। तर इफ अब जो बाहिर बजारमा आए जस्तो हल्लाको लागि आए जस्तो गरी बहुविवाह गर्न पाउनुपर्छ भन्ने कुरा लिएको कुरा त एकदमै गम्भीर अपराध हो। त्यो त गम्भीर अपराध कसरी हो भने कुनै पनि महिलाले सौता उपहार चाहँदैन, त्यो एउटा कुरा। र अर्को मन्त्रीज्यूको अर्को कुरा पनि मैले सुन्दैछु कि विवाहित पुरुषसँग लाग्ने महिलालाई पनि हामी कारवाही गर्छौँ भन्नुभएको छ क्या, अब त्यो पनि आइरहेछ होइन।
आइरहेछ
अब फेरि यहाँनिर कतिपय बोलचाल भएकै आधारमा होइन फेरि त्यो कारवाहीमा पर्ने हुन् कि महिलाहरू, फेरि घुमाइतिर महिला नै इक्जाम पर्ने हुन् कि एउटा कुरा। त्यो हुनाले विवाहित पुरुषसँग लाग्ने भने के हो त्यसको व्याख्या गरिनुपर्छ, भनेर मात्रै हुँदैन, त्यसको व्याख्या गर्नुपर्छ। र अर्को कुरा तपाईँले भन्दै गर्दा कतिपयले ठिक कतिपयले बेठिक भन्छ, कुनै पनि हालतमा बहुविवाह मान्ने त हुँदैन, तर ती विवाहित पुरुष र ती कन्सियसनेस नभएको महिला भन्छु क्या म, सचेत नभएको महिला, म विवाहित पुरुषसँग सम्बन्ध राख्नु हुँदैन भन्ने महिलाबाट बच्चा जन्म्यो भने के गर्ने त? बच्चा त अनगिन्ती जन्मिराखेका छन्। हो त्यो बच्चाको चाहिँ अधिकारको सुरक्षा, बच्चा जन्मिनु त्यो बच्चाको कमजोरी त होइन नि, त्यो आमा र बाबुको कमजोरी हो। त्यो हुनाले त्यो बच्चाको अधिकार सुरक्षितको लागि के गर्ने भन्ने कुरा चाहिँ कानुनमा बन्नुपर्छ। सरकारले थुप्रै गर्नुपर्ने कामहरू छन्, सरकारसँग कानुनमा व्यथिति छ। कानुन मन्त्रीज्यूलाई मेरो अनुरोध के छ भने फाँटदेखि माथि इजलाससम्म भ्रष्टाचार छ, त्यतातिर कसरी सुधार गर्ने, सही व्यक्तिलाई न्यायाधीश कसरी नियुक्त गर्ने, कानुनमा थुप्रै भएका कानुन अहिले जस्तो हामीले जस्तो गठबन्धनको सरकारले संविधान संशोधन गर्छौँ भनेर भनेका छन् नि त, कतिपय संविधानमा सबैलाई समेट्न नसकेको विषय हामीले संशोधन गर्छौँ भनेर भन्नुभएको छ। ती थुप्रै कुराहरू संशोधन गर्न अध्ययन गर्न बाँकी छ, त्यतातिर टेस्ट गर्ने हो। यसो महिलालाई सौदा हाल्ने कुरामा टेस्ट गर्ने होइन। सरकारले यो गम्भीर त्रुटि गर्दैछ, यदि टेस्ट गर्दैछ भने गम्भीर त्रुटि गर्दै बरु सोच्ने त्यो ती बालबालिकाहरू जो 18 वर्ष मुनि बच्चा जन्मेका छन् हाम्रो कानुनले त 18 वर्ष मुनि कसैले पनि सहमतिमा बच्चा जन्माउँछ भने त्यो बलात्कारबाट जन्मेको सन्तान भन्ने हुन्छ नि त। अनि 18 वर्षमा कुनै आमाले सन्तान जन्माएकी छन् र 20 वर्ष नपुग्दै विवाह दर्ता हुँदैन। अनि त्यो 16 वर्ष 18 वर्षमा जन्मेको बालक अथवा बालिका 20 वर्ष नपुग्दासम्म जन्म दर्ता भइराखेको छैन। त्यो कुरालाई चाहिँ कसरी समाधान गर्ने, त्यसको लागि चाहिँ छलफल चलाउनुपर्छ। त्यसको बारेमा चाहिँ बरु टेस्ट गर्नुपर्छ बजारमा।
ओके, अब अलिकति यो सङ्घीयताको विषयमा थोरै कुरा गरौँ। जस्तै मैले तपाईँको प्रोफाइल चेक गरेर हेरिरहँदाखेरि हिजो मात्रै हजुरले एउटा सेयर पनि गर्नुभएको थियो, जुन चाहिँ सङ्घले सङ्घीयता खाने अवस्था छ भन्ने खालको जुन अभिव्यक्ति दिनुभएको थियो, यो विषयमा थोरै कुरा गरौँ।
सङ्घले के छ भने जो हाम्रो संविधानमा प्रदेश कसरी चल्ने भन्ने कुरा लेखिएको छ, प्रदेशमा व्यवस्था गरिएको छ, अनुसूचीको व्यवस्था गरिएको छ, यो यो अधिकार चाहिँ प्रदेशले गर्ने भनेर। अनि जो अधिकार दिनुपर्ने दिएको पनि छैन र जसलाई त्यो राइट म्यान इन राइट प्लेसमा पठाउनु पर्ने त्यो व्यक्ति पनि पठाएको छैन कि प्रदेशले। अलिकति क्षमता भएको, स्किल भएको जति यहीँ सङ्घ कुरेरै बसिराख्ने, तल गएपछि त हाम्रो चाहिँ स्तर घट्छ जस्तो गरी माथि नै बस्नुपर्छ, बरु केही नहोस् माथि नै बस्नुपर्छ जस्तो गरी बस्ने। त्यो त माथिको मान्छेहरू स्किलफुल मान्छे, अब त पहिलोपटक हामी सङ्घीयताको प्र्याक्टिस गरिरहेछौँ नि त। त्यो हुनाले राम्रो स्किलफुल, राम्रो कमान्ड भएको मान्छे, राम्रो म्यानेजरियल स्किल भएको मान्छे चाहिँ प्रदेशमा पठाउने, चाहे त्यो मन्त्री हुनुहोस्, चाहे त्यो नियुक्ति गर्ने प्रदेश प्रमुख भन्नुहोस् होइन, मुख्यमन्त्री त अहिले त देखिने बेला पो तल हामीले भोट हालेका छौँ। खास गरी तोक्का लाएर छाप लाएर क्या ठ्याप लाएर त कसले पठाइरहेछ भन्दा त आफ्ना पार्टीका ठुला नेताहरूले पठाइरहेछ नि त, त मुख्यमन्त्री हुने, त मन्त्री हुने भन्ने कुरा त माथिबाट पठाएका छन्। अनि त्यो उहाँहरूले पठाएका मान्छेहरूले कतिको राम्रोसँग काम गरिरहनु भएको छ कि छैन भन्ने कुरा त जज गर्नु पर्यो नि त माथिबाट बसिसकेकाले, र उनीहरूलाई टास्क पनि दिनु पर्यो। जस्तै तपाईँलाई मैले केही समय अगाडि भारतको जवाहरलाल नेहरूको समयमा, त्यति बेला भर्खर भर्खर फेडरलिजममा भारत गएको बेलामा a letter to the nation भन्ने यस्तै नामको बुक त्यहाँ छ के पब्लिस छ। जवाहरलाल नेहरू आफू प्रधानमन्त्री हुने बेलामा त्यो फेडरलिजम कसरी काम भइराखेको छ, त्यो प्रोभिन्सहरूमा कसरी काम भइरहेको छ, स्टेटहरूमा भनेर उहाँले निरन्तर लेटर पठाउने, कसरी काम भइरहेछ अपडेट लिने गर्नुहुँदो रहेछ कि। हाम्रो चाहिँ हाम्रो सङ्घमा रहनुभएको सबै दल, जो ठुला प्रमुख दलहरू जो बहुमतमा रहनु भएको छ, त्यो दलहरूले प्रदेशमा भइराखेको कामको अपडेट लिनुभएको छ कि छैन, समीक्षा गर्नुभएको छ कि छैन, तिमीहरूले यो काम गर भनेर टास्क दिनुभएको छ कि छैन, होइन। तपाईँलाई फर इक्जाम्पल एउटै कुरा भन्नु, 3 करोडभन्दा तलको बजेट चाहिँ नहाल्ने, हामीले सङ्घले नहाल्ने 3 करोडभन्दा तलको बजेट, त्योभन्दा माथिको मात्र बजेट हाल्ने भनेर उर्दी जारी हुन्छ यहाँ चाहिँ हुने बेलामा। तर बजेट आउने बेलामा 50,000को सम्म, 1 लाखको सम्म, 5 लाखको सम्म बजेट आउँछ कि सङ्घबाट। भनेको एउटै काम त्यही बाटोमा प्रदेशले पनि हालेछ, ए स्थानीय तहले पनि त्यही बाटोमा बजेट हालेछ, प्रदेशले पनि हालेछ, सङ्घले पनि हालेछ। भनेको मेरो काम के हो भन्ने कुरा चाहिँ खास सङ्घ स्पेसिफिक हुनुपर्छ क्या, र प्रदेशको काम के हो भन्ने कुरा नि। अब एक घर एक धारावाला कन्सेप्ट प्रदेशहरूले बनाएका छन् होइन, प्रत्येक घरमा धारा हुनुपर्छ भनेर। अब सङ्घले त्यही काम गरिरहेको छ कि ल हेर्नु न, सङ्घ त जनताको एक्सेसमा त त्यति धेरै छैन नि, जति स्थानीय तह हुन्छ। एक घर एक धारा भन्ने कन्सेप्ट त त्यो सम्बन्धित पालिकाको जति सबै अधिकार पालिकालाई दिने, अन्तरपालिका र अन्तर जिल्ला जोड्ने कुरा प्रदेशलाई दिए सकिहाल्छ नि। भनेको यहाँ पानी पानी खुवाउँछु भनेर बसिरहेको छ। अनि नेसनल लेभलको ठुलो परिमाणको 2-4 वटा, 5-10 वटा, 15-20 वटा योजना चाहिँ सङ्घले गर्ने हो कि खानेपानीको। सानो टुक्रे फलानु ठाउँको धारा बनाउने पैसा, टुटी फेर्ने पैसा सङ्घले हालेर बस्न मिल्छ भनेको त्यो उनीहरूले सङ्घले सङ्घीयता खाँदैछ। अब मैले भने तपाईँले हेरेको भिडियोमा अर्को चाहिँ मैले यातायातको कुरा पनि गरिरहेको थिएँ। जस्तो सर्भर अब प्रदेशलाई यातायातको अधिकार दिएको छ, सर्भर चाहिँ कहाँ रहेछ भने सङ्घमा रहेछ क्या। फर्म भर्ने के गर्ने, सर्भर डाउन छ भन्यो सक्यो है। अनि त्यो आइडी कार्ड हुन्छ नि, जो कार्ड हुन्छ नि, लाइसेन्स सङ्घले पनि कुनै एउटा संस्थालाई दिइराखेको रहेछ सरकारसँग। अनि ल काम गरेर भन्नु भने हामीलाई चाहिने त त्यही हो नि, फर्म भर्नुको लागि सर्भर चाहियो, अनि कार्ड चाहियो टाइममा, त्यही होइन। इक्जाम सिक्जाम गराउनु त त्यहाँ गराइराखेको छ, इक्जाम गराउनुलाई नि यहाँबाट पर्मिसन लिनुपर्ने जस्तो अवस्था छ। भनेको त हामीलाई बोक्रो चाहिँ त्यहाँ दिएको छ प्रदेशमा, अनि मुटु सास फेर्ने चाहिँ पम्प चाहिँ यहाँ राखेर बसेको छ क्या। त्यो हुनाले सङ्घले सङ्घीयता खाँदैछ भन्ने कारण त्यो हो। मैले
अब अलिकति यो विषयमा कुरा भइरहँदाखेरि तपाईँ एउटा लुम्बिनी प्रदेश सभा सदस्य भएर एउटा काम गरिरहँदाखेरि होइन, यो स्थानमा रहेर काम गरिरहँदाखेरि जस्तै प्रदेशमा अघि तपाईँले जोडिहाल्नु भएको छ, सङ्घले चाहिँ अलिकति जुन कुरा प्रदेशलाई जिम्मेवारी दिएको छ त्यो चाहिँ सङ्घले आफै गरिरहेछ भन्ने हिसाबले तपाईँले जोडिरहँदाखेरि चाहिँ कति कठिनाइ हुँदो रहेछ प्रदेशमा बसेर काम गरिरहनलाई?
मैले मेरो फेरि एउटा छुट्टै कुरा छ। मैले कठिनाइ भन्दा नि मैले के काम भर्खर भर्खर हो नि त, नयाँ हो नि त, त्यो भर्जिन ल्यान्ड हो। अझ अरू प्रदेशमा त पहिला एज it is बनेका भवनहरू संरचनाहरू छन्, मेन ठाउँमै भएका ठाउँहरू छन् होइन। हाम्रो चाहिँ देउखुरीमा चाहिँ भर्जिन ल्यान्ड हो। त्यो नयाँ ठाउँलाई अझ कसरी व्यवस्थित गर्नुपर्छ, नयाँ प्र्याक्टिस कसरी गर्ने, संसदीय अभ्यास कसरी गर्ने, नयाँ फ्रेमको निर्माण के कसरी गर्ने, नयाँ विकास कसरी गर्ने भन्ने कुरा मैले मजाले मैले दिएको भूमिका म सदनमा पनि तपाईँले मेरो रिपोर्ट कार्ड हेर्नुभयो भने मेरो सुरुको वर्ष 98% थियो, दोस्रो वर्ष 90% यस्तैको थियो। म सदनमा पनि फुल उपस्थित हुन्छु। अनि त्यहाँ तपाईँले मेरो त्यहाँ कसैलाई पनि सोध्नुभयो भने लुम्बिनी प्रदेशमा जति पनि विधेयकहरूको सैद्धान्तिक छलफलमा म बोलेको हुन्छु र लुम्बिनी प्रदेशलाई कस्तो बनाउने, कस्तो टाइपको अब बनाउने भन्ने कुरा भिजन पनि मैले त्यहाँ बोलिराखेको हुन्छु। भलै कसैले मेरो भिजनलाई एक्सेप्ट गरेर त्यसलाई बजेटमा हाल्नुहुन्छ मन्त्रीज्यूहरूले। हामीले सांसद भनेको त बजारमा भएको डिमान्डको मागको सिर्जना गरिदिने हो कि बजार यस्तो छ है भनेर सदनसम्म पुर्याउने हो नि त हामीले। र मन्त्रीज्यूहरू त्यहाँ भएका कर्मचारीहरूले हामीले भनेको कुरालाई चाहिँ यो चाहिँ बेटर कुरा छ है भनेर यसलाई कार्यान्वयनमा लैजाने हो। मैले आफ्नो तवरबाट त मैले अब गाह्रो एक कुरा छ, तर यसलाई मैले आफूलाई चाहिँ एकदम धेरै मेहनत गर्ने अवसरको रूपमा त्यहाँ प्रदेशमा पाएको छु।
ओके, अहिले पछिल्लो जुन यो राजनीतिक क्षेत्रलाई हेरिरहँदाखेरि अहिले सरकार एकदम अस्थिर छ, गठबन्धन बनाएरै चल्नुपर्ने एउटा बाध्यता पनि रहेको छ होइन। यसमा चाहिँ गठबन्धन फेरबदल भइरहँदाखेरि यसले प्रदेशलाई पनि धेरै असर पारेर हुन्छ। कस्तो हुन्छ भने जस्तै अब प्रदेशमा गठबन्धन चेन्ज हुने, सङ्घमा गठबन्धन चेन्ज हुने बित्तिकै यता प्रदेशतिर पनि त्यही अनुसारको सबै फेरबदल हुन्छ नि त। यसले गर्दाखेरि एउटा काम गरेर चलिरहेको एउटा व्यक्तिलाई चाहिँ कतिको फरक पार्ने रहेछ?
होइन, फरक त पारिहाल्यो। अब यो सङ्घमा जतिसुकै परिवर्तन भए पनि फेरि प्रदेश भनेको त आफ्नो आइडेन्टिटी हो नि त। त्यो हुनाले सङ्घमा जतिसुकै फरक भए पनि प्रदेश चेन्ज हुनु हुन्थेन। सङ्घ असर पर्दा बित्तिकै सातवटै प्रदेशहरू, जस्तै हाम्रो 753मा केही असर पर्दैन नि त सङ्घको बदलावले। त्यो मैले चाहिँ कहिलेकाहीँ भन्ने गर्छु कि अब यो छलफलको विषयमा लानुपर्छ। अब प्रदेशको मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित बनाउने के प्रदेशलाई, सङ्घलाई चाहिँ यही जो सिस्टम छ त्यसैबाट गराउने र प्रदेशमा धेरै अधिकार पनि दिने र प्रत्यक्ष निर्वाचित हुने व्यवस्था पनि गर्ने। त्यो भयो भने अलि स्थिर हुन्छ र काम चाहिँ सङ्घले भन्दा नि प्रदेशले धेरै गर्छ, काम गर्न दिइयो भने। त्यसमा बेला बेला मैले भन्ने गर्छु, काठमाडौँमा पानी पर्यो भने प्रदेशहरूले छाता ओढ्नु हुँदैन। काठमाडौँ जहाँ पानी परेको छ त्यहीँ छाता ओढ्ने हो। शीतल भएको ठाउँमा छाता ओढ्नुको कुनै अर्थ हुँदैन, मान्छेले कार्टुन भन्छ। त्यो हुनाले सङ्घमा सरकार बदलिँदा प्रदेशहरू प्रभावित हुनु भनेको यो सिस्टम, यो संविधानलाई कार्टुन बनाएको हो।
ओके, मैले थोरै अलिकति यो समानुपातिक र प्रत्यक्षको कुरा जोड्न चाहे। जसरी हामीले समानुपातिक र प्रत्यक्ष गरेर दुई प्रकारको प्रतिनिधित्व हामी छान्छौँ होइन। जस्तो तपाईँ एउटा लुम्बिनी प्रदेश सभाबाट समानुपातिक रूपमा चाहिँ तपाईँ यो क्षेत्रमा आउनुभयो होइन, एउटा सांसद बनेर आइरहँदाखेरि अलिकति हामीले एउटा सर्वसाधारणले, हामी नर्मल मान्छेले सोच्ने एउटा सोचाइ चाहिँ कस्तो छ भने प्रत्यक्ष जितेको मान्छे र समानुपातिकबाट आएको चाहिँ अलिकति जिम्मेवारीमा पनि कम अथवा धेरै हुन्छ भन्ने साधारण त्यो बुझाइ छ कि यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुरले चाहिँ यस्तो छ, अब प्रत्यक्ष जितेर आएको भनेको हाम्रोमा दुवै नै निर्वाचित पद्धतिबाटै आएको हो, तर एउटा चाहिँ समानुपातिक निर्वाचन पद्धतिबाट आएको, एउटा चाहिँ प्रत्यक्ष निर्वाचन पद्धतिबाट आएको। दुइटैले चाहिँ निर्वाचनमा त जनताले भोट हालेरै आएको, आउन चाहिँ एउटा डाइरेक्ट एउटा इन्डाइरेक्ट आएको। केही तपाईँले भने जस्तो विभेद चाहिँ छ, फरक पनि छ। तर अझ म त के भन्छु भने प्रत्यक्षका सांसदहरू तपाईँले गएको एउटा तथ्याङ्क हेरिराखेको थिएँ मैले, बिन्दा पाण्डे दिदीले निकालेको, त्यसमा यो कानुन बनाउने ठाउँमा नीतिगत रूपमा छलफल गर्नेमा जति पनि संशोधनहरू हालेको छ नि, समानुपातिक सांसदहरूको सबभन्दा धेरै संशोधनहरू पर्दो रहेछ कि नीतिगत। प्रत्यक्षका मान्यज्यूहरू त जिल्लामा जाने, जिल्लाका नेताहरूसँग प्रत्यक्ष भेट्ने, मर्दा पर्दा यताउता पुग्दा बढी उपस्थिति हुने त खास सांसदको भूमिका त निर्वाह त समानुपातिक सांसदले गरिरहनु भएको छ भन्ने एउटा तथ्याङ्क देखिन्छ सङ्घमा। र हामीले फेरि समानुपातिक सिस्टमबाट व्यक्तिहरू चयन गर्ने बेलामा एटलिस्ट कुन प्रकारको व्यक्ति चयन गरेका छौँ त्यसले पनि त्यो विभेदको कुरालाई चाहिँ जनाउँछ के। अब म सांसद हो, म सांसदले के भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा समानुपातिक सांसद भए पनि प्रत्यक्ष सांसद भए पनि उहाँले थाहा पाउनुभयो, मैले चाहिँ यो यो काम गर्छ, मैले पोलिसीमा काम गर्नुपर्छ, मैले पोलिसीमाथि बहस गर्नुपर्छ भन्ने कुरा सांसदको भूमिका गर्नुभयो भने त्यो त्यति धेरै विभेद हुँदैन। तर प्रत्यक्ष के हुन्छ भने नेताहरूको प्रभाव चाहिँ प्रत्यक्ष चुनाव जित्नेको त जनतासँग प्रत्यक्ष टच हुन्छ नि त, अनि त्यसले प्रत्यक्ष जनताहरू त धेरै चिन्दछन् कि उसलाई प्रत्यक्षलाई। त्यही नेताले के हुन्छ नि जसको धेरै जनतासँग बढी चिन जान्छ उसलाई चाहिँ क्याच गर्छ क्या यसरी, त्यो चाहिँ इम्प्याक्ट। नत्र भने त चुनाव जित्दैमा क्षमता हुन्छ भन्ने चाहिँ हुँदैन, चुनाव नजित्दैमा पनि क्षमता हुन्छ। त्यो चुनाव जित्ने कुरा एउटा कुरा हो, व्यक्तिको क्षमता हुने कुरा चाहिँ एउटा कुरा हो। त्यही भएर हामीले सङ्घीय सांसदमा पनि देखिराखेका छौँ, कतिपय सांसदहरू समानुपातिक सांसदहरू नै प्रत्यक्ष सांसदभन्दा एकदमै नीतिमा स्पष्ट, नीति पोलिसीमा स्पष्ट रूपमा आएको देखिन्छ नि त। हाम्रोमा नि गिरिजाप्रसाद कोइराला एकचोटि समानुपातिक आउनुभएको, गगन थापा पनि एकचोटि समानुपातिक आउनुभएको। समानुपातिक आउँदैमा क्षमताहीन हुने होइन।
ओके, जस्ट मैले एउटा साधारण बुझाइ त्यो भएको हिसाबले तपाईँको थोरै राय मात्र मैले बुझ्न चाहेँ। अब अलिकति तपाईँले सदनमा उठाउँदै गरेको जुन कुरा तपाईँले एकदम उठाइराख्नु भएको हुन्छ, थोरै त्यो टपिकमा मैले कुरा गर्न चाहेँ। तपाईँको प्रोफाइल नै मैले हिजो सरस्वती तपाईँको अपडेटहरू हेरिरहँदाखेरि तपाईँले यो विद्यालयमा काम गरिराख्नु भएको पाले दाईको कुरा पनि हजुरले सदनमा उठाउनु भएको रहेछ। एकदम मजाले त्यसलाई जुन कुरा चाहिँ अलिकति उठाउनै पर्ने विषय हो जस्तो लाग्छ मलाई पनि होइन। जुन कुरा हामीले विद्यालयमा पाले दाई अथवा दिदी भनेर एकजना अभिभावक जस्तै उहाँ पनि एउटा सानो बच्चालाई हरेक कुरा उहाँहरूले पनि हेरिराख्नु भएको हुन्छ, हेरचाहको हिसाबले भयो होइन। तपाईँले त्यहाँ उठाइरहँदाखेरि अलिकति पारिश्रमको विषय पनि तपाईँले छुनु भएको थियो, यो विषयमा थोरै कुरा गरौँ।
मलाई यो लामो समय शिक्षकहरू चाहिँ आफ्नो आन्दोलनमा चाहिँ एकदमै डटेर लाग्ने, गएको टाइम पनि हामीले शिक्षकहरूको आन्दोलन देख्यौँ त, सबै विद्यालयहरू भर्ना रोकियोस् आफ्नो आन्दोलन चाहिँ अगाडि बढाउने कुरा भयो। तर त्यो पाले दाई अनि त्यसपछि इसिडीको शिक्षिका अनि त्यो लेखापाल जो विषयहरू छन् यो विषय चाहिँ कहिल्यै नउठाएको देख्न। म फेरि अलि धेरै गाउँमा मलाई विद्यालयमा बोलाउने हुनाले म जाँदाखेरि यति धेरै मैले पाले दाई म आफूले त्यो कसरी मलाई सुरुवात भयो भने मैले गइराखेको मैले बच्चामा पढ्ने बेलाको जो पाले दाई हुनुहुन्छ, म कार्यक्रम स्थलबाट यस्तो टोयलेट जाँदै थिएँ कि अनि त्यो हामीलाई चिया खुवाउनको लागि पछाडिपट्टि बसेर चिया पकाइरहनु भएको रहेछ कि, दाई अझै हुनुहुन्छ तपाईँ यहाँ भन्नु भने क्या मैले होइन। अनि हो नि, अनि कहाँ छन् त छोराछोरी भने त के गर्ने नानी सबै भारततिर गए मजदुरी गर्न। अनि तपाईँ कति पैसा दिएको छ भन्दा त्यही हो 8-10 हजार, अनि त्यसैमा बसिरहनु भएको छ भनेको त हो के गर्ने भन्दा। अनि त्यसपछि मलाई चाहिँ लाग्यो, मैले त्यसपछि पालिकाको अध्यक्षज्यूहरूलाई सोधेँ यो विषयहरू सबै सोधिसकेपछि हो उठाउनु पर्ने विषय त यहाँ पो रहेछ भन्छ उहाँहरूको बारेमा स्टडी गरेर केही स्टडी गरेर अनि यो विषय मैले उठान पनि गरेँ। उठान गरेर यो विषय सम्झौतामा नि गयो कि जे होस् यसको यति प्रभावकारिता भयो कि उनीहरूले जस्तै नेपालको सरकारले न्यूनतम पारिश्रमिक भनेको 17,300 रुपियाँ दिनुपर्ने हुन्छ कि त्यति पनि नदिएको अवस्था रहेछ कि कसैलाई 7,000, कसैलाई 10,000, कसैलाई 12,000 रुपियाँ कि। अनि मैले त लुम्बिनी प्रदेशको ल अब प्रदेशको क्षेत्राधिकार त होइन त्यो, तर सङ्घले यो थाहा पाइराखोस् भनेर, तर सातवटै प्रदेशका त्यो सम्बन्धित पाले दाईका छोराछोरी पाले दाई नै आफै यस्तो रेस्पोन्स गर्नुभयो कि होइन, साँच्चीकै क्या रुँदै पठाइरहनु भएको थियो क्या मलाई है। अनि पछि जो सम्झौता भयो नि शिक्षक महासङ्घ र नेपाल सरकारबीच, अनि अहिले त फेरि 17,300बाट नि त्यो न्यूनतम पारिश्रमिक बढाएको भन्ने कुरा गरिरहेछ सरकारले, 19,000 समथिङ कति गरेको छ। कमसेकम न्यूनतम पारिश्रमिकको त्यति मात्र व्यवस्था गर्न सकियो त्यो पाले दाईलाई, अनि उनीहरूको उपादानको व्यवस्था गर्न सकियो, उनीहरूलाई जस्तो शिक्षकहरूले पाउने अरू सुविधा हुन्छ नि, शिक्षक कर्मचारीहरूले पाउने अरू सुविधामा त्यस्तो सुविधामा उनीहरूलाई स्वास्थ्यको सुविधा दिन सकियो। मेरो त अझ कुरा के हो भने जस्तै निजामती सेक्टरमा कार्यालय सहयोगीले जति सुविधा पाउँछन् 24,500 रुपियाँ पाउँछन्, पाले दाईहरूले पनि त्यही 24,500को हाराहारीमा पाउनुपर्छ, उनीहरूले स्वास्थ्यको सुविधा पनि पाउनुपर्छ। यो विषय चाहिँ मेरो हो। यो एकदमै राम्रोसँग र सँगसँग पनि यो घन्कियो क्या भनेको उहाँहरूसम्म पुग्यो। म एकदमै धेरै खुसी पनि छु यो विषय मैले उठान गरेको विषयले बैठान हुने अवस्थामा पुगेको छ क्या।
अर्को विषय थोरै यो विषयमा पनि मैले हजुरको राय जान्न चाहेँ। जुन कुरा सम्पत्तिको कुरा पनि तपाईँले अलिकति छुवाउनु भएको थियो जस्तो लाग्छ सदनमा, होइन? मैले हेरिरहँदाखेरि जसरी अंश खोज्ने बेलामा बाबुआमाको अंश खोज्ने, तर जुन बेला उनीहरूले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ नगरिदिने अथवा सबैजना चाहिँ बाबुआमालाई घरमा छोडेर सबैजना विदेशिने अवस्था पनि छ नि त अहिले। जुन बेला आमा बाउले आफ्नो छोराछोरीको लागि सम्पत्ति दिएको छ, उनीहरूले चाहेको अवस्थामा चाहिँ फिर्ता पनि लिन पाउने भन्ने हिसाबमा अस्ति असारमा मात्रै राष्ट्रिय सभाले त्यो खालको प्रस्ताव पनि ग्रहण गरिसकेको छ। यो विषयमा के भन्नुहुन्छ?
मेरो कुरा के हो भने जसरी बाआमाले आफ्नो सन्तानको खुसी, मान्छे जीवनमा तपाईँ केटा मान्छे केटी मान्छेलाई सोध्यो भने जीवन तपाईँको पहिलो खुसी कहाँ प्राप्त भयो भन्दाखेरि म पहिलोपटक बाउ बन्ने बेला, पहिलोपटक आमा बन्ने बेला भन्छ नि होइन। त्यो उनीहरूको जीवनको पहिलो खुसी हो। तर हामी जब कमाउन सुरु गर्छौँ, हामी कमाउन सुरु गरिसकेपछि बाआमालाई लात हान्ने, बाआमालाई बेवास्ता गर्ने कुरामा मेरो चाहिँ कुरा के हो भने बाआमा त्यो छोराछोरीले जो कमाउँछ कमाएकोबाट निश्चित प्रतिशत बजेट छुट्याएर डाइरेक्ट सरकारले उनीहरूको खातामा पठाइदिनुपर्छ एउटा कुरा। र उनीहरूलाई चाहिँ त्यो बाआमालाई रेस्पेक्ट नै नगर्नेले बाआमाको पैतृक सम्पत्ति किन खोज्ने? जसले बाआमालाई संरक्षण गर्न सक्दैन त्यसले बाआमाको सम्पत्ति माग्ने, सम्पत्ति खोज्ने अधिकार पनि छैन। त्यसलाई चाहिँ स्टप गर्नुपर्छ भन्ने नै हो मेरो कुरा चाहिँ।
यो कुरा पनि तपाईँले सदनमा उठाउनु भएको जस्तो लाग्छ।
हजुर
अनि यो सँगै मैले अर्को जोड्न चाहेँ नागरिकताको कुरा। अघि तपाईँले सुरुमा पनि भनिसक्नु भएको छ, नागरिकताको कुरा जोडिसक्नु भएको छ।
हजुर हजुर।
जुन हिसाबले चाहिँ हामीले अहिले हेरिरहँदाखेरि अलिकति उमेर नपुगै विवाह हुने, त्यस पछाडि श्रीमानको घर गइसके पछाडि श्रीमानको तर्फबाट पनि नागरिकता नपाउने, त्यस पछाडि त्यो लेडिज अथवा महिला भनौँ चाहिँ अलिकति डिप्रेसनको शिकार हुने अथवा पछि चाहिँ सुसाइड गर्ने अवस्थासम्म पनि हुन्छ भन्ने हिसाबमा तपाईँले यो विषय पनि सदनमा उठाउनु भएको जस्तो लाग्छ। अहिलेको पछिल्लो समयको रेट हेर्दाखेरि यो बढेको हो?
यसो छ, यो सुसाइड रेट एकदमै धेरै बढिरहेछ पछिल्लो समयमा। मेरो जिल्ला प्युठान जिल्लामा त झन् 8-10 वर्षको बच्चादेखि 70-80 वर्षको व्यक्तिसम्मले सुसाइड गर्नुभएको छ क्या, भनेको बडो विकराल अवस्था छ। सो अनि हामीले के भनिरहेको छौँ भने काउन्सिलिङ गर्नुपर्छ, काउन्सिलिङ गर्नुपर्छ भनेर मात्र राखिरहेछौँ कि यसलाई। यो काउन्सिलिङ मान्छे किन सुसाइड गर्ने अवस्थामा पुग्यो भनेको त्यसको खास जरोमा पत्ता लाउनुपर्छ भन्ने कुरा हो। त्यो एउटा नागरिकता सम्बन्धी कानुनले महिलाहरू सुसाइड गर्नको लागि बाध्य बनेका छन्। जस्तो तपाईँले भन्नुभयो नि भर्खरै मैले उठाएको विषय, विवाह हुन्छ, जस्तो विवाह हुने बेलामा माइतीबाट नागरिकता बनेको हुँदैन, मतलब बनाउँदैन, विवाह गरिहाल्छ। र केटा घरमा गइसकेपछि त्यो केटा घरका परिवारहरूले उसलाई राम्रो मान्दैनन्। फेरि महिला पहिले नै नराम्रो मान्दा बित्तिकै सम्बन्ध विच्छेद गरिहाल्ने अवस्थामा पनि जाँदैन कि फक्किन्छ कि फेरि मलाई माया गर्छ कि भन्ने हुन्छ नि। त्यो बेलासम्म उसले त जीवन त चलाउनु पर्यो, ऊ घरबाट नि हेलामा परेको छ, घरबाट हेलामा परेको चाहिँ सो त माइतीबाट नि हेलामा परिहाल्छ क्या हाम्रो समाजमा। अलिअलि माया गरे जस्तो गरेन ऊ त ह्याप्पी त हुँदैन नि त। ऊ केही काम गर्न खोज्छ। सामान्य एउटा प्रधानमन्त्री स्वरोजगार कोष भन्ने चल्छ गाउँघरमा, दिनको 500-700 रुपियाँ दिने, म त्यसमा म काम गर्न जान्छु भन्दा के प्रधानमन्त्री स्वरोजगार कोषमा के खोजिन्छ भने नागरिकता खोजिन्छ। एउटा सामान्य सहकारीमा त्यो पैसा उठाउन जाने हुन्छ नि, त्यो सहकारीको म पैसा उठाउनतिर हिँड्छु भन्नु चाहिँ त्यो के पासबुक बनाएर हिँड्ने कुरामा त्यसमा पनि नागरिकता खोजिन्छ कि एकदम मेहनत गर्छु भन्ने ठाउँमा पनि नागरिकता खोजिन्छ। अनि उनले चाहिँ त्यो नागरिकता बनाउनलाई त घरका मान्छेले त उनलाई बनाइदिएका छैनन्, केयरलेस गरिराखेका छन् है। फेरि हाम्रो कानुनले के भन्छ भने विवाहित छोरीको स्थायी ठेगाना, पतिको ठेगाना स्थायी ठेगाना जहाँ हो त्यहीँ हो भनेर भन्छ कि। त्यसलाई आधार मान्न के गर्छ भने वडाले नागरिकताको सिफारिस गर्दैन, जन्म दिने बाबुले सिफारिस गर्न खोजे पनि। र मेरो कुरा अनि त्यो नपाइसकेपछि उसले के गर्छ, आज धाउँछ भोलि धाउँछ, नागरिकता पाउनु पर्यो भन्छ। नेपालीकै छोरी, नेपालकै बाआमाका छोरी होइन, नागरिकता पाउनु पर्यो भन्छ, हिँड्छ दौडिन्छ, हिँड्दा हिँड्दा अलिअलि पैसा भएको 5-10 हजार पैसा सकिन्छ, 50-60 हजार पैसा सकिन्छ। अनि ऊ यति सहाराविहीन हुन्छ, माइतीले नि कतिसम्म पछि लागिरहने छोरीको। अब आर्थिक अवस्था नि एकदमै ठुलो आर्थिक अवस्था भएको बाबाआमा भएको भए ठिकै हो, एकदमै न्यून आर्थिक अवस्था मजदुर गरेर मजदुरी गरेर खाने बाबाआमा रहेछन् भने त गाह्रो पऱ्यो नि, छोरीको पछि लाग्ने कि आफ्नो पछि लाग्ने। अनि ऊ कसैले आश्वासन दिन्छ आइज मेरोमा काम गर भन्छ, ऊ काम गर्न थाल्छ, त्यहाँ पनि पैसा तेरो नागरिकता केही छैन भन्छ, त्यहाँ हिंसा गर्छ, भोलि उसलाई म्यानिपुलेट गरिदिन सक्छ, शरीर मागिदिन सक्छ, उसको के हुनसक्छ। गर्दा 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 कहाँ जान्छ, सडकमा जान्छ कि। यसरी सडकमा गएपछि उसको विकल्प हुन्छ, ल बेइज्जत भयो फलानुसँग त हिँड्या थिइस् भन्न भन्छ, माइतीमा नराम्रो कुरा, दाइ भाउजूले नराम्रो कुरा काट्न सुरु गर्छन्, छिमेकीले नराम्रो भन्न सक्छ सुरु गर्छन्। त्यसपछि के हुन्छ, उसको अन्तिम विकल्प भनेको अनि के हुन्छ, सुसाइड हुन्छ क्या। हो यो कुरालाई चाहिँ मेरो कुरा चाहिँ यहाँनिर के हो भने सम्पत्तिको अधिकार र नागरिकता, सिटिजन, यो देशको नागरिक बन्ने अधिकार चाहिँ फरक हो है। सम्पत्तिको अधिकार दोस्रो पाटो हो। उसले विवाहित हो भन्ने कुरा भइसकेपछि उसले पाउनुपर्छ, त्यो फरक कुरा। तर म यो देशको नागरिक हुँ भन्ने कुरा त फरक बाटो हो नि त। त्यो विवाहित भए पनि नभए पनि छोरीले जन्म दिने बाबुबाट मैले नागरिकता सिफारिस गर्न चाह्यो भने जन्म दिने बाबुले नै गर्न पाउनु पर्यो, अथवा घरकोबाट लिन चाहन्छु भने घरकोबाट नै लिन पाउनु पर्यो। त्यो चाहिँ मेरो कुरा हो, एउटा यो कुरा। अर्को कुरा चाहिँ के छ भने महिलाहरूले अहिले विवाह हुँदा बित्तिकै सुरुमा आफ्नो नाम लेख्छन्, जस्तै फलानो पौडेल, अनि त्यसपछि विवाह हुँदा गौतम भयो भने पौडेल गौतम लेख्नुहुन्छ क्या। अनि भोलि घरबार बिग्रियो भने फेरि यो गौतम फाल्नु पर्यो भन्दै हिँड्नुहुन्छ कि यसरी, होइन? मेरो दिदीबहिनीहरूलाई यो सल्लाह के पनि छ भने अब सबै घरबार राम्रो नै होस्, युग युग चलोस्, होइन? तर के गर्नुहोस् भने श्रीमानको नाम नागरिकतामा छ, ठेगाना छ भने तपाईँले त्यो आफ्नो ठेगाना जे हो त्यही लेख्नुहोस् के, थप त्यो नागरिकताको थर राखिरहनु पर्यो। राखी अर्को श्रीमानको पनि अब मायाले, म त एकदम धेरै माया गर्छु श्रीमानलाई, ओहो भन्ने कुरा, त्यो सेन्टिमेन्ट हुने कुरा एउटा हो। तर नागरिकतामा भोलि बिग्रिहाल्यो भने फेरि त्यो संशोधन गर्न हिँड्नलाई फेरि अर्को तनाव छ कि।
अर्को झमेला हुन्छ।
त्यहाँदेखि श्रीमानको थर छँदैछ, आफ्नो थर लेख्नुहोस्। जस्तै तपाईँको थर एउटा चिज छ, पौडेल छ भने फलानु पौडेलै लेख्नुहोस्, तल्लोपट्टि श्रीमानको थर छँदैछ, ए यसको थर यो रहेछ, श्रीमानको थर यो गौतम रहेछ, पौडेलको छोरी गौतमसँग बिहे गरेको रहेछ, सकिहाल्यो नि, होइन? मेरो त्यो चाहिँ मैले एकदम म आफै कानुन व्यवसाय हुँदाखेरि त्यो दिदीबहिनीहरूले भएको समस्या क्या।
ओके, थोरै अब महिला अधिकारका विषयमा थोरै कुरा गरौँ। तपाईँ पनि महिला भएर एउटा सदन संसदमा पुगिसकेर आफ्नो जुन जिम्मेवारीमा हुनुहुन्छ त्यो मजाले काम गरिराख्नु भएको छ। संविधानले समान अधिकार दिनुपर्छ भनेर अहिले महिलाहरू चाहिँ सदन र संसदमा पुगे पनि बोल्ने कुरामा होस् होइन, जस्तै अब कतिपय अवस्थामा बोल्ने कुरामा पनि अलिकति ठाउँ नपाइरहेको अवस्था, ठाउँ पाए पनि एउटा केही तपाईँले केही बोल्नुभयो, केही टपिकमा बोल्नुभयो, भोलिपल्टदेखि त्यसको ट्रोल हुनुपर्ने अवस्था यो पनि देखिन्छ नि। यो कतिको तपाईँले यो भोग्नु भएको छ?
यस्तो छ, अब समाज ग्रेजुअल्ली विकास छ, हेर्नुहोस्, यो जडाक्क विकास भएको होइन नि त। समाज कहाँबाट विकास भएको भन्ने कुरा हामीले हेर्नुपर्छ। आजभन्दा करिब करिब 105-7 वर्ष अगाडिसम्म महिलाहरू मान्छे थिएनन्, उनीहरू सतीमा गएर जल्नु पर्थ्यो, श्रीमान मरेसँगै उनीहरू जिउँदै मर्नु पर्थ्यो नि त, होइन? उनीहरू मान्छे पनि थिएनन्, एउटा जीव जस्ता थिए। पछि चाहिँ उनीहरू पछाडि यो योगमायाहरूको आन्दोलन भइसक्यो, चन्द्र शमशेरले यो सती प्रथाको अन्त्य गरिसकेपछि महिला चाहिँ सास फेर्ने प्राणी हुनै यिनीहरूलाई दुख्छ भन्नेको रूपमा लियो। पछि 7 सालको क्रान्ति भइसकेपछि महिलाहरू मान्छे हुनै, 7 सालको क्रान्तिपछि महिलाले पढ्न पाउनुपर्छ, महिलालाई भोटिङ राइट चाहिन्छ भनिसकेपछि महिलाहरू मान्छे हुन् है भन्ने कुरा चाहिँ गरियो। तर मान्छे त हुन्, यिनीहरू चाहिँ घर परिवार लिमिटेड श्रीमती हुने मान्छे हुन् भनेर पछाडि बनाइयो महिलालाई। त्यसपछि 46 सालको आन्दोलन भयो, केही महिलाहरू संसदमा उपस्थिति भए, 5% महिला उम्मेदवार हुने व्यवस्था भयो, उम्मेदवार जित्ने सुनिश्चितता गरेन, उम्मेदवार हुने व्यवस्था भयो। र पछि 62-63 को आन्दोलनपछि महिलाहरू निर्णायक तहमा हलभित्र प्रवेश गरे र महिला मान्छे भए, मान्छे भइसकेपछि बेनामी थिए, बेनामीपछि अलिकति नामी मान्छे हुन सुरु गरे, नामी मान्छे हुन सुरु गर्दा ठुलो हलभित्र प्रवेश गर्न सुरु गरे, आफ्ना कुरा केही राख्न सुरु गरे र महिलाभित्र त अहिले 62-63 आन्दोलन जस्तै म सांसद भएँ, होइन? म त एउटा सामान्य परिवारको छोरी हो नि त, होइन? त्यो कल्पना गरिन्थेन नि त ल मेकिङ प्रोसेसमा हामी जस्ता थुप्रै केटी महिला साथीहरू दिदीबहिनीहरू प्रवेश गर्ने अथवा महिलाको मात्रै कुरा होइन, जाति जनजाति पछाडि परेको वर्ग लिङ्ग समुदायको कुरा प्रवेश भइसक्यो। अहिले चाहिँ कस्तो भइराखेको छ भने हामी एउटा हलभित्र त यसरी प्रवेश गरेका छौँ, तर हामी कहाँनिर छौँ भने यहाँ कर्नरतिर बसिरहेछौँ क्या। We want go to the center, होइन? हामी यसरी सेन्टर जान खोजिरहेछौँ। त्यसको लागि चाहिँ हामीले के के गर्नु परिरहेछ भने हामी आफै महिलाहरूले अध्ययनशील पनि बन्नु परिराखेको छ, एकदमै धेरै अध्ययनशील, जिम्मेवार बोध पनि गर्नु परिरहेछ। महिला चाहिँ मिठो बोल्न सक्छ, मृदुभाषी हुन सक्छ, घरको किचनको काम गर्न सक्छ, एकदमै लभली हुन सक्छ महिला, तर नेता हुन अझै ट्राई टु क्या, नेता हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अझै महिलाले स्ट्रगल गर्नुपर्ने चाहिँ छ। त्यो हुनाले यो समाजको ग्रेजुअल्ली विकास हो। यसमा अझ हामी महिला दिदीबहिनीहरू केमा फोकस छौँ त, कहाँ छौँ त? हामीले हेर्छौँ नि त, टिकटकतिर हेरिरहेछौँ, भिडियोतिर विभिन्न महिलाहरू कहाँ अझै पनि भुलिरहेछौँ भन्दा हामी श्रृङ्गार पटारमा, साडीमा, गहनामा कस्तो राम्रो भन्ने कुरा तल कमेन्ट सेक्सनतिर हेर्नु त महिला दिदीबहिनी कसरी झुम्मेर बसिरहनु भएको हुन्छ त्यतापट्टि। र हामीले चाहिँ पोलिसीको कुरा, नीतिगत कुरा गर्ने बेलामा चाहिँ एकदमै कम महिला मात्र त्यसमा छलफलमा आइराखेको छ भनेको हाम्रो अध्ययनको लेभल अझै हामीले बढाउनु पर्ने र जिम्मेवारिताको लेभल अझै हामीले बढाउनु पर्ने भने जस्तो देखिन्छ। अर्को कुरा चाहिँ अवसर पनि हो। अवसर के हो भने सूचना, अहिलेको बजारको सबभन्दा ठुलो सम्पत्ति भनेको सूचना हो कि घर गहना, ए यो पातले घर यस्तो केही होइन, सूचना हो। जोसँग सूचना छ त्यो माथि जान्छ। अहिले महिलाहरू सूचना पाउने ठाउँमा एकदमै महिलाहरूले अहिले third hand, fourth hand, second hand सूचना मात्र प्राप्त गरेको छ कि फर्स्ट ह्यान्डको सूचना प्राप्त गरेको छैन। मानौँ म मेरो सभापति शेरबहादुर देउवा, हाम्रो पार्टीको केन्द्रीय समितिमा रहनुभएका दिदीहरूले डाइरेक्ट शेरबहादुर दाईबाट सूचना लिनुभन्दा पनि त्यहाँ जानुभएको शेरबहादुर दाईलाई भेट्नुभएको अरू दाईहरू हुनुहुन्छ, उहाँबाट दिदी कहाँ सूचना आइराखेको छ क्या। त्यस्तै जस्तै प्रचण्डको कुरा गर्नुहोस्, केपी ओलीज्यूको कुरा गर्नुहोस्, मेजर ठाउँ हो नि ती सूचना प्रवाह हुने ठाउँहरू। जुन दिन अनि फेरि जिल्लाको हकमा कुरा गर्दा पनि तपाईँलाई जिल्लामा को हुन्छ, सूचना हुने ठाउँमा को हुन्छ, जिल्लामा सिडिओ हुन्छ, सूचना हुने ठाउँमा जिल्लामा को हुन्छ, डिएसपी हुन्छ, अनि अनुसन्धानको व्यक्ति हुन्छ, अनि कार्यालयका हाकिमहरू हुन्छन् जिल्लामा सूचना हुने ठाउँमा, अनि पार्टीका सभापतिहरू भएको ठाउँमा सबैको हुन्छ, पुरुषहरू हुन्छ। अनि त्यो सूचनाको प्रवाह उनीहरूले डाइरेक्ट अर्को पुरुषलाई गर्छ, किनकि सहज हुन्छ नि त उनीहरूलाई। केटी मान्छेलाई सूचनाको प्रवाह गर्नुभन्दा उहाँहरूलाई सहज हुन्थ्यो। उनीहरूले तपाईँभन्दा पछाडिको जुनियर दाईलाई बाइकमा पछाडि हाल्दा हिँड्ने भाइलाई चाहिँ सूचना छ क्या तपाईँलाई भन्दा, मलाई भन्दा हो। जुन दिन महिलाहरू आफ्नो सूचनाको पहुँच डाइरेक्ट सूचना प्राप्त गर्न सुरु गर्छन् त्यस दिन महिला पावरफुल पनि हुन्छन्, त्यस दिन समान हक अधिकारको कुरा पनि हुन्छ, नत्र सूचनाले पछि परिहाल्छन् नि।
अर्को थोरै मैले प्युठानको कुरा नै जोड्न चाहेँ, तपाईँ त्यही क्षेत्रबाट प्रतिनिधित्व गरेको हुनाले जुन यो एकल महिलाले रातो अबिर अभियान सुरु गरेको जुन न्युजहरू आइरहेको थियो, यो विषयमा थोरै कुरा गरौँ न।
प्युठान जिल्लामा चाहिँ हामीले के गर्दो रहेछौँ भने यो मैले नै पहल गरेर बजेट विनियोजन गराएको विषय हो। प्रदेशमा एकल महिलाको सम्मेलन गर्नु पर्यो भनेर हामीले के गर्दो रहेछौँ भने बिहानदेखि साँझसम्म तपाईँले पनि त्यही मध्यम लेभलको आफ्नै लेभलको मान्छेसँग सम्पर्कमा बस्नु रहेछ। मैले यसो मोबाइल चेक गरेको कि मेरो बिहानदेखि साँझसम्म कोसँग सम्पर्क छ त भन्दा त्यो पछाडि परेको भुइँ मान्छे छ नि, जसको श्रीमान छैन, जो समाजबाट अपहेलित छ, जो बिहान जे खायो जे कमायो त्यही खान्छ होइन, त्यस्तो व्यक्तिसँग हाम्रो सम्पर्क रहेनछ भनिसकेपछि यो बजेट विनियोजन गरियो र करिब 150-200 महिला दिदीबहिनीहरू त्यहाँ जम्मा हुनुभयो, एकल महिलाहरू। अनि उहाँहरूको सबभन्दा ठुलो पीडा के हो, जस्तै सेतो कपडा लाएको आधारमा नि गाडीमा ए तिमीहरू नचढ, अब हामीले त समाज त्यति सचेत बनाएको छैन नि त, अब सायद पर्दैन भोलि गाडी एक्सिडेन्ट हुन्छ, तिमीहरू एकल यो सेतो पहिरन गरेर महिला भने चढ्न पाउनु भएन छ क्या। त्यो महिलाहरूले त्यहाँ व्यक्त गरेको कुरा हो। त्यस्तो थुप्रै कुराहरू छ। अनि हामीलाई चाहिँ श्रीमान मरेको पीडाभन्दा पनि हामीलाई रातो लाउनु हुँदैन भनेर समाजले हामीलाई अभागी महिलाको रूपमा जसरी चित्रित गर्यो त्यो चाहिँ हाम्रो लागि ठुलो पीडाको विषय हुन्छ भन्ने कुरा गर्नुभयो। अनि रातो मैले भने, अनि रातो रङ श्रीमानको रङ होइन, रातो रङ प्रकृतिको रङ हो। त्यो हुनाले रातो सँग विधवाको सम्बन्ध हुनु हुँदैन। रातोले रातो बाहेक गर्नु भनेको अपहेलनाको सम्बन्ध हो। त्यो हुनाले तपाईँलाई इच्छा लाग्छ भने we can start भनिसकेपछि अनि हुन्छ हामी लगाउँछौँ भनेपछि सामूहिक त्यो लगाउन उहाँहरूकै सहमतिमा रातो अबिर अभियान सञ्चालन गरेको प्युठानमा।
अब थोरै तपाईँको व्यक्तिगत कुराहरू थोरै जान्न चाहेँ होइन, धेरैजनाले चिन्नुहुन्छ तपाईँले, तर अब नचिन्नेहरूको लागि तपाईँ को हो त भन्ने हिसाबले चाहिँ थोरै बाल्यकालको थोरै कुरा गरौँ न। कसरी बित्यो, तपाईँ प्युठानमै जन्मिनु भएको हो नि होइन, कस्तो परिवारमा हुर्किनु भयो, कस्तो भयो बाल्यकाल, थोरै बुझ।
हो। मेरो बाबा इन्डियन आर्मी हो, अनि आमा चाहिँ त्यति बेला जो वडाको सदस्य हुन्छ नि त्यति बेला पञ्चायतको समय उहाँको छोरी हो आमा। हल्का फुल्का हजुरबाले वकिल काम पनि गर्ने त्यस्तो परिवारबाट हुर्केँ। अलिकति म अलि आर्मी अनुशासनमा हुर्केँ, बुवा आर्मीबाट आएको हुनाले अलि हामी चाहिँ कति भनेपछि 6-9 सन्तान हो, एउटा दाईको डेथ भएको थियो, अनि म खास गरी सातौँ सन्तान हो होइन। अनि
भनेपछि तपाईँहरू जम्मा गरेर 9 जना हुनु।
हजुर हजुर। अनि एकदमै मेरो बाबाले चाहिँ छोरीहरू सन्तान पढाउनु पर्छ भनेर अब त्यो चेत भएको हुनाले फेरि मेरो 2005 सालमा मेरो हजुरबाको भाइहरू हजुरबाहरूले नै स्कुल खोलेर अनि स्कुलमा विद्यार्थीहरूलाई आफ्नो घरमा विद्या टहरो खोलेर पढाउन पनि सुरु गर्नुभएको। त्यति बेलाको राणा सरकारले यसरी मान्छेलाई जनचेतना दिन सुरु गर्यो भनेपछि हजुरबालाई जेल पनि हजुरबाको भाइलाई जेल हालेको अवस्था हो र 7 सालको क्रान्तिपछि उहाँहरू छुट्नुभएको अवस्था पनि हो। त्यही भएर मेरो गाउँको विद्यालय 2008 सालमा स्थापना भएको छ र त्यो मान्छे सत्यवादी हुनुपर्छ भनेर सत्यम बद भनिसकेपछि स्कुलको नामै, हाम्रो स्कुलको नाम चाहिँ सत्य मावि तुसारा भनेर भनिन्छ।
त्यसरी। तर सामान्य गाउँको हिसाबमा त नर्मल खाना लाउनु पुग्ने ठिकै परिवार, तर हामी मेहनतै गरेर हुर्क्यौँ र सानोमा अब त्यो अनुशासनमा रहनुपर्ने, एक्सर्साइज गर्नुपर्ने, पढ्नुपर्ने। मेरो घरमा चाहिँ प्रतिस्पर्धा हुन्थ्यो कि फर्स्ट भएपछि के उपहार पाउने भन्ने विषयमा, त्यस्तो खालको फ्यामिलीबाट हामी हुर्क्यौँ। र हाम्रो पालिमा कस्तो थियो भने एसएलसीको रिजल्ट आउने बेलामा त्यति बेला माओवादी द्वन्द्व भएको हुनाले जताकतै सूचना आउने ठाउँ सब ध्वस्त भएको थियो। प्युठानमा पनि त्यो टेलिकमको टावरदेखि सबै माओवादीले हानेको थियो क्या। मैले मेरो एसएलसीको रिजल्ट कति दिनपछि अनि 4-5 दिनपछि पाएको हो क्या। अनि त्यति बेला एकदमै माओवादी द्वन्द्वको समय थियो। अनि कति 7 जना जति यस्तो पास भएको रहेछ क्या, हामी पास भएको एसएलसीमा। ओहो, आफूलाई त एकदम भाइरल लाग्ने कि अहिलेको एकदमै।
त्यो बेलाको एसएलसी भनेपछि त राम्रै मानिन्थ्यो नि।
म त यस्तो अझ राम्रै पर्सेन्टेज थियो। अनि हो, म त पास भएँ, म त एसएलसी पास भएको, अरू साथीहरू फेल भए।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो टिममा चाहिँ, कतिजना पास भयो?
थियौँ हामी 150-200 जना यस्तो कति थियौँ, जम्मा 7 जना मात्रै पास भएको कि द्वन्द्वको समयमा एकदमै त्यो बेला।
त्यो त धेरै ठुलो कुरा हो नि, 7 जना भनिसकेपछि त।
अनि त्यो टाइममा हामीले चाहिँ अप्सनल म्याथमेटिक्स ल्याउने विद्यार्थी हो क्या हामी चाहिँ। त्यसमा पनि 3-4 जना, 4-5 जना मात्र केटीहरू मात्र अप्सनल म्याथ ल्याउने। 8 घन्टीसम्म पढाइ हुने, अनि त्यो 8 घन्टीसम्म पढ्न झोला त्यत्तिकै गरुङ्गो बोक्नु पर्ने। अनि साँझतिर आउनु भएपछि सबै विद्यालयबाट अरू सानो क्लासका सरहरू गइसक्दा हामी बल्ल आउँथ्यो कि मेरो त्यो साँझ परेको समयमा। अनि मेरो बाबा लिन जानुहुन्थ्यो कहिलेकाहीँ, अनि के पढ्छ र तेरो छोरीले यस्तो राति राति आउँछ भने चाहिँ अप्सनल म्याथ पढ्छ भने चाहिँ त्यो अप्सनल म्याथवाला फ्लेभर निकै छुट्टै त्यस्तो।
यस्तो हुन्छ नि त, अप्सनल म्याथ भनेपछि अप्ठ्यारो विषय भन्नेमै हुन्छ नि त, हाम्रो त्यही बुझाइ छ।
त्यति बेला। अनि मैले अप्सनल म्याथ र हेल्थ लिएर पढेको थिएँ, मेरो मार्क्स पनि राम्रो आएको थियो हेल्थमा पनि। त्यो टाइममा त्यस्तो समयमा पनि 72 यस्तै कति थियो कि मेरो हेल्थमा। अनि डक्टर पढ्नुपर्छ भन्ने हुने नि त त्यति बेला। त्यसरी नै हुर्कियौँ। जे होस्, मेरो चाहिँ घरदेखि करिब करिब 5-7 मिनट मात्र टाढा विद्यालय, अनि घरको छेउमा चाहिँ नदी, अनि माछा मार्न जाने, स्विमिङ गर्न जाने। अनि जस्तै नदी आयो भने अरू चाहिँ नदी आयो भनेर भाग्ने हुन्थ्यो, हामीले चाहिँ दाउराको क्यापे बनाएर अब नदी आयो अब दाउरा जम्मा गर्नुपर्छ भनेर दाउरा जम्मा गर्न जाने होइन। अनि माछा डोका टापी, अनि हाम्रो त्यो नदी किनारमा बस्नेहरूको धेरै जसो के हुन्छ भने माछा मार्ने औजारहरू हुन्छ क्या हामीसँग। अनि खोलामा डोकै लगेर माछा थाप्न जाने, त्यो माथिबाट यताबाट पहिलाको सेतो पानी बगिरहेको हुन्छ नि, निलो पानी, अनि त्यो धमिलो पानीले के गरिरहेको हुन्छ भने त्यो माछाहरू अदुल्लेर किनार किनार लागिरहेको हुन्छन् कि। त्यस्तो बेलामा डोकाका डोका माछा थाप्दा एक दुईपटक मेरोमा सर्प पनि आइपुगेको छ कि यसरी खोलामा। त्यसरी।
साधारण परिवार नै थियो तपाईँको होइन?
हजुर।
तपाईँ त एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ होइन? अब कानुन व्यवसाय, त्यस पछाडि राजनीतिज्ञ, यो अलिकति बुझौँ न कसरी कानुन व्यवसाय हो त्यो। पक्कै पनि कानुन व्यवसायबाट राजनीतिक क्षेत्रमा आउनु भनेको त अलिकति फिल्ड फरक भयो नि त। तपाईँले केले प्रेरित गर्यो यो क्षेत्रमा आउनुलाई चाहिँ राजनीति?
यसमा राजनीतिमा यस्तो भयो, मेरो बाबा नै 2015 सालको काङ्ग्रेस हो, त्यहाँको मेरो वडाको संस्थापक नेता नै हो। मेरो बुवा मलाई बच्चादेखि नै बुवाले पोलिटिकल कार्यक्रममा लैजाने, भाषण गर्न लगाउने गर्नुहुन्थ्यो। बिचमा यो माओवादी द्वन्द्व पनि भयो, एकदमै धेरै चरम। हामी चाहिँ अब काङ्ग्रेसको परिवार भएको हुनाले अलिकति द्वन्द्वमा, अलिकति हामीमाथि आक्रमण अनि हामीमाथि पैसा उठाउन आउने यस्तो भएको थियो क्या अलि। अनि एक किसिमको त्यति बेलाको परिवारहरू एक किसिमको डिप्रेसनमा हुर्केको थियो क्या, तनावमा। जस्तै हामी धेरै समयसम्म, म जस्तो मेरो पुस्ताले राति सपनामा कहिले माओवादीले आएर गोली हानेको, कहिले सेनाले आएर गोली हानेको यस्तो सपना देखेर हुर्केका हौँ क्या हामी खास गरी। अनि यसको लागि गिरिजाप्रसाद कोइरालालाई एकदमै धेरै धन्यवाद भन्नुपर्छ। म र मेरो जस्ता पुस्ताहरू रातिमा कहिले माओवादीले कहिले सेनाले लखटेको सपना देख्न बन्द भएको धेरै वर्ष भएको छैन, 7-8 वर्ष मात्रै भयो, 8-10 वर्ष मात्रै भयो। हामी यस्तो सपना देखेर आइराखेका थियौँ द्वन्द्वको समयमा।
अलिकति कानुन व्यवसाय
त्यो कानुन व्यवसाय कसरी भयो भने म त्यो भन्छु भने त्यो भएपछि म चाहिँ खास म्यानेजमेन्ट फाइनेन्स पढेको, अनि फाइनेन्स पढेर म त्यो प्र्याक्टिस फाइनेन्सतर्फै पढ्दै थिएँ। अनि म नेवी सङ्घको जिल्लाको उपाध्यक्ष थिएँ, अनि पछि विश्वविद्यालयमा आएर विश्वविद्यालयको उपसभापति बनेँ नेवी सङ्घमै। अनि म सबभन्दा सानै उमेरमा नियर अबाउट 21 अब म पार्टीको नेपाली कङ्ग्रेसको महासमिति सदस्य पनि निर्वाचित भएँ। त्यो काङ्ग्रेसभित्र रहेका व्यक्तिहरूको लागि महासमिति भनेको सपना पनि हुन्छ कि, जस मैले सानै समयमा त्यो अवसर पनि प्राप्त गरेँ।
अनि यता पढ्दै थिएँ, गाउँघरमा यस्तै महिलाहरूको मुद्दाहरू के यति धेरै आउने, तर मैले चाहिँ महिला आयोग महिला अधिकारवादीहरूको पनि पठाइदिने, उहाँहरूले चाहिँ त्यो खास माइनटली त्यस्तो कामहरू नगर्ने क्या, देखिने चाहिँ अधिकारवादी भन्ने, जो महिलाहरू साँच्चीकै सप्रेसमा परेको छ, लेमेन महिलाहरू जो भूमि जमिनका महिलाहरूको भन्दा नि एकदम हाई प्रोफाइलवाला महिलाहरूको चाहिँ इस्यु रेज गर्न हिँड्ने, तिनीहरूको चाहिँ रेज गर्न नहिँड्ने चाहिँ यो यस्तो खालको महिलाहरूको इस्यु चाहिँ रेज गर्नको लागि मेरो छिमेकमै मेरो परिवारभित्रै यो घटना भयो क्या। मुद्दा लड्न जाँदाखेरि श्रीमान जो पूर्व पतिले चाहिँ तँलाई मार्छु काट्छु भनेर अदालतै जान नसकेर उसको अंश दाबी गरेको नि अंश छोडेर सम्बन्ध विच्छेद गर्नु पर्यो क्या। अनि इफ म त्यो अदालतमा भएको भए, म वकिल भएको भए त मैले चाहिँ यस्तो खालको समस्यामा त म डटेर लड्थेँ नि, पढ्नुपर्ने चाहिँ यहाँ रहेछ है अब भनेपछि फेरि म कानुन पढेँ।
ए भनेपछि त्यसरी तपाईँ कानुन व्यवसायतिर।
अनि कानुन पढेपछि केही समयसम्म मैले त्यति म त 70-71मै लाइसेन्स लिएको, अनि पछि बल्ल म 74-75बाट मात्रै बल्ल ल प्र्याक्टिस सुरु गरेँ मैले।
ओके, यो कुरा गरिरहँदाखेरि मैले थोरै अघि जुन तपाईँले उठाउनु भएको विषयमा एउटा मैले थोरै छुट्याएको रहेछु, जुन यो महिनावारी बिदा होइन, तपाईँको त एकदम ठुलो कार्य हो त्यति गराउनु भनेको। हुन त अब यो प्रदेशमा मात्र अहिले लागू छ, त्यो सकेसम्म देशभरि नै त्यो लागू भए हुन्थ्यो भन्ने हाम्रो चाहना छ होइन।
हो,
कतिपय अवस्थामा हामी अफिसमा काम गर्ने लेडिज भनौँ न, हामीले एकदम धेरै 4-5 दिनको पिरियड त एकदम धेरै गाह्रो हुन्छ नि त। त्यो बेलामा प्रदेशमै भयो भने तपाईँले त्यो काम कार्यान्वयन गराउनु भएको छ, यो विषयमा थोरै कुरा गरौँ न।
यो महिनावारीको विषय चाहिँ म आफै म अदालतमा बहस गर्दा यसभन्दा अगाडि म सांसद हुनुभन्दा अगाडि प्युठानमै लिटिगेसन वकिल काम गर्थेँ, वकिल पेसा गर्थेँ, मेरो आफ्नै ल फर्म। अनि मुद्दामा त पहिले त 5-6वटा मुद्दा बहस गर्नुपर्ने कि त्यो आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको निःशुल्क मुद्दा पनि मैले लड्ने गर्थेँ होइन। अनि एकचोटि चाहिँ के भयो भने 4:30 यस्तै भयो, त्यो बेला मलाई पिरियड भयो, काम गर्दै गर्दा मलाई पिरियड भयो, एकदम पेन भयो, डिहाइड्रेसन जस्तो भयो कि। अनि श्रीमान यो सकिन्न, मलाई डिहाइड्रेसन भइरहेछ, आजलाई यति 4:30 4:45मै यो सकाउँ अनि भोलितिर गरौँला भनेको सरकारी वकिललाई के पर्यो भने यो त अर्को दिन त यसले त मुद्दा त होस्टाइल गरेर लिएर आउँछ यी मान्छेलाई, झन् बिर्स अहिले नै सकाउनुपर्छ भनेर एकदम जिद्दी गर्नुभयो क्या। अब मैले कहिले श्रीमान मलाई डिहाइड्रेसन भएको छ भन्छु, पानी ल्याइदिनुहोस् भन्नुहुन्छ, अनि एकछिन रेस्ट गर्नु न त भन्नुहुन्छ। के भन्छ कि मलाई गएर सुतिहाल्नु मन लागिरहेछ, किनकि पिरियड भइरहेछ नि त, प्याड किन्न जानु छ, अलि टाढा जानुपर्ने फेरि होइन, अब त्यो छोडेर जाने कुरा नि भएन। ओहो, मलाई लाग्यो हामीले यो मेन्सुरेसन भन्नेलाई यो अदालतसम्म, अदालतको न्यायाधीशहरूसम्म महिलाहरूलाई मेन्सुरेसन हुन्छ त्यस्तो बेला यिनीहरूले तत्काल रेस्ट गर्नु, कसैको शरीर अवस्थाको अनुसार हुन्छ रेस्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा कस्तो सिकाउन सकेन हाम्रो समस्यालाई भन्ने कुरा चाहिँ मलाई लाग्यो क्या। मैले के भने श्रीमान इनफ्याक्ट कुरा गर्दा मलाई पिरियड भएको छ श्रीमान, महिनावारी भएको छु, म सकिरहेको छैन मैले यहाँ काम गर्नलाई भनेर भने क्या मलाई एकदमै एङ्जाइटी फिल भइरहेछ, मैले जो कुरा बहस गर्नुपर्ने त्यो बहस गर्न म चाहिँ मलाई त्यति मन लाएर गर्न सकिरहेको छैन, मलाई अब सकिँदैन पनि 5 पनि बज्दैछ श्रीमान, यसलाई भोलि गरौँ न फर्स्ट आवरमा, त्यति बेला म आज साँझ गएर सुत्छु, रेस्ट गर्छु र भोलि बिहान गरौँ भन्नुभयो। त्यतिकै त्यो रोक्यो। श्रीमानलाई भनेपछि हुन्छ भन्नुभयो, रोक्नुभयो। पछि चाहिँ जब आयो नि त निजामती ऐन आइसकेपछि मैले हाम्रो चाहिँ सचिवज्यूलाई सोधेँ कि कानुनको सचिव, यो प्रस्ताव लाँदा के हुन्छ भने एकदम ठिक हुन्छ भनेपछि ल ओके डन भनेर हामीले संशोधन गर्न लगायौँ कि त्यो हालेको जो ऐन विधेयक आउँछ नि सुरुमा विधेयकमा संशोधन गर्ने समय हुन्छ कि सांसदहरूले, अनि म आफैले त हाल्नु भएन, अर्को एउटा सांसदलाई मैले यो संशोधन हाल्नु त तपाईँले
एकदम राम्रो कुरा हो नि त्यो त।
अब हामी आफै कानुन समितिमा छौँ, आफै संशोधन हाल्ने आफै पास गराउने कुरा त त्यति जायज जस्तो नि देखिन्न नि त। अनि हाम्रो साथी हुनुहुन्थ्यो यता स्वतन्त्र सांसद जित्नु भएको खडक बस्नेत भन्ने नवलपरासीतिरको, अनि उहाँले उहाँ मार्फत हाल्न लगाइसकेपछि अनि त्यो कस्तो भयो भने अब त्यहाँ पनि त प्रियोक्युपाइड छ नि त समाज त होइन, हाँस्नुभयो कि अरू सांसदहरू गललल्ल पुरुष सांसदहरू। अनि अब ठिक छ अब उहाँहरूले भनिसकेपछि भन्नुभयो एकदम। अनि यसको अब त्यहाँभित्र त सोधेँ, त्यहाँ त यस्तो तर्क प्रतितर्क हुन्छ नि, यो त महिलाहरूलाई ह्यान्डिक्याप गर्न खोजिएको, यो त महिलालाई काम नगर भन्न खोजिएको भन्ने एउटा तर्क थियो, यो के कारणले मेन्सुरेसन लिभ लिनपर्छ त भन्ने अर्को तर्क थियो, कति दिन दिने भन्ने अर्को तर्क थियो, एकदमै तर्कै तर्कहरूको भिड थियो क्या त्यहाँ।
धेरैजनाले त मलाई जहाँसम्म लाग्छ यो महिलाहरूलाई कमजोर देखाउन खोजेको भन्ने हिसाबले पनि धेरै कुराहरू आइरहेको थियो त्यो बेला।
हो, ह्यान्डिक्याप बनाएको भन्ने कुरा आइरहेको थियो। अनि त्यसपछि मैले के भने नि, तपाईँले लुम्बिनी प्रदेशमा एक त महिलाहरूको पाठेघरमा एकदमै ठुलो समस्या भएको तथ्याङ्क देखाउँछ, महिलाहरूको आमाको पनि स्वास्थ्य बिग्रेको तथ्याङ्क छ क्या। हाम्रो मातृ शिशु मृत्युदर पनि एकदमै हाई छ। पाठेघरको समस्या चाहिँ के के बेलामा भइराखेको रहेछ भने एउटा चाहिँ सुत्केरी भएको बेलामा गोरुङ्गो भारी बोक्ने यताउता, अर्को चाहिँ मेन्सुरेसन पनि सेमी सुत्केरी नै हो नि। अनि मेन्सुरेसन भएको बेलामा पनि गोरुङ्गो काम गर्ने, एकदम अप्ठ्यारो अप्ठ्यारो काम गर्ने, रेस्ट नगर्ने, त्यो कारणले गर्दा हाम्रो पाठेघरहरू बिग्रिराखेको अवस्था रहेछ क्या। र महिनावारी भएको समय त मान्छेलाई एङ्जाइटी त हुन्छ नै होइन भन्नु त, मुड स्विङ त हुन्छ। त्यो अफिस आएर यस्तो दिमाग घुमाएर बस्नुभन्दा त बरु स्वाट्ट बिदा लिने र अर्को दिन बेसरी काम गर्ने नि, मन लगाएर काम गर्ने नि त होइन। त्यो पनि फेरि त्यो बिदा सञ्चित हुने व्यवस्था पनि होइन र मैले आज लिन्न भोलि लिन्छु भन्न पनि पाइँदैन कि त्यो पेट दुख्यो गऱ्यो भने एक दिन स्वैच्छिक पनि मैले लिँदै लिँदैन भन्न पनि पाइन्छ। अनि अर्को कुरा चाहिँ के हुँदो रहेछ भने त्यही हाम्रोमा कार्यालय सहयोगीले चाहिँ के गर्नुभयो भने एकदम मेन्स भएछ, मेन्स भएपछि रोको रोइ गर्नुभएको छ, गएर आफ्नो हाकिमलाई भन्न पनि सक्नु भएको छैन। अब त्यो हाकिम चाहिँ ल माया गर्यो भने चाहिँ बिदा पाउने, हाकिमले माया गरेन भने चाहिँ बिदा नपाउने अवस्था रहेछ क्या हाम्रोमा चाहिँ। निमुखा गरेर सर मेरो पेट दुखेको छ भने फेरि हामीले चाहिँ सर मलाई महिनावारी भएको छ भन्न सकिरहेको छैनौँ क्या। सर मेरो पेट दुखेको छ भने अब केटा मान्छेले के को पेट दुख्यो चुप लाएर काम गर भने नि सक्यो। सर महिला यो लुम्बिनी प्रदेश सरकारले एक दिन स्वैच्छिक बिदा दिने व्यवस्था गरेको छ महिनावारीमा, मलाई महिनावारी भयो, मलाई एकदम गाह्रो भयो, मैले बिदा लिएँ है सर भन्नु जान सक्नु पऱ्यो नि त। त्यसो भएपछि आफू निकटलाई आफू माया गर्नेलाई चाहिँ हाकिमले बिदा दिने अवस्था रह्यो, कानुन त रहेन के त्यो चाहिँ। तर कानुन त व्यवस्था गरौँ न त, बरु अरू बिदा कटाउँ, महिनावारी भएको बेलामा रेस्ट गर्नुपर्छ भन्ने कुरा त सर्व फेरि सबै कर्मचारी महिला लिनै पर्छ भन्ने छैन। कर्मचारीहरू त 40-45 अबका छन् जो चाहिँ महिनावारी सुकिसकेको अवस्था पनि हुन्छ र कतिपय त शुक्रबारको दिन महिनावारी हुन्छन् महिलाहरू होइन, अनि त्यही बेलामा पर्छ भन्ने जस्तो छैन। कतिपयले के लाग्छ अब एउटा महिला भयो भने सबै महिला हुन्छन्, ल बिदा जति त सबै महिनावारीमा जाने भयो जस्तो पनि व्याख्या गरे क्या। कतिपयले चाहिँ यो ह्यान्डिक्याप्ट हो भन्न जस्तो पनि व्याख्या गरे। यसलाई चाहिँ खास मर्म नबुझेको अवस्था हो। सुरुमा पनि त महिनावारी भएको बेलामा रेस्ट गर भने हो नि त हामीलाई दिएको के केही समय तिमी त्यो त सक्दै सकिन्न नि त। त्यस्तो अलौकिक महिला चाहियो कि जो महिनावारी हुँदा पनि मजाले भारी बोक्न सक्ने, लेख्न सक्ने, पढ्न सक्ने, त्यस्तो अलौकिक महिला चाहिँ मैले भेटेको छैन है अहिलेसम्म। त्यो हुनाले महिलालाई महिनावारी बिदा स्वैच्छिक एक दिन दिने।
यो मैले अघि तपाईँले उठाउनु भएको विषयमा थोरै छुटाएको भएर मैले कुरा गर्न चाहेँ। अब फेरि तपाईँकै व्यक्तिगत कुरा नै जान्न चाहेँ। अघि कानुन व्यवसायको पनि कुरा भयो, अब थोरै राजनीतिकतिरको हुन त तपाईँ अब सानैदेखि नै जुन रूपमा जोडिनै सक्नु भएको रहेछ, तर जुन रूपमा तपाईँ लुम्बिनी प्रदेश सभाबाट जुन रूपमा समानुपातिकबाट तपाईँ यो क्षेत्रमा राजनीतिक क्षेत्रमा पूर्णतः आउनुभयो भनौँ न, त्यो यात्रा चाहिँ कसरी तय भयो? जस्तै अब चाहिँ म राजनीति नै गर्छु है भन्ने हिसाबमा चाहिँ।
यस्तो होइन, म त विद्यार्थी पोलिटिक्सबाटै आएको हो, विद्यार्थी राजनीतिबाटै आएको। तर मैले के गरिरहेको थिएँ भने विद्यार्थी पोलिटिक्स गर्नेहरू ओन्ली विद्यार्थी पोलिटिक्स मात्र गर्ने के, not profession के। त्यो हुनाले पोलिटिक्स विथ प्रोफेसन पनि हुनुपर्छ भनेर म चाहिँ आफूलाई प्रोफेसनमा जोड्न खोजिराखेको थिएँ। म विद्यार्थी पोलिटिक्स गर्थेँ सँगसँगै, तर म चाहिँ पेसा व्यवसाय पनि गरिराखेको थिएँ कि। र पछि अब सांसद भइसकेपछि मेरो धेरै मुद्दाहरू पनि थिए। सांसद भएपछि अब मलाई मेरो पार्टीले र मलाई राज्यले जे कुरा खटाएको छ नि मैले फुल भोल्युममा समय दिनुपर्छ। अब म अझै पनि जान्छु, अझै एकदमै आर्थिक अवस्था कमजोर भएको, मेरै जिल्लाको मुद्दा अर्को जिल्लामा परेको छ भने बहस गर्न जान्छु। अस्ति सडक दुर्घटनामा म आफै बहस गर्न गइरहेको थिएँ, किन भन्दा मैले सडकको सङ्कल्प प्रस्ताव दर्ता गरेको छु लुम्बिनीमा। सडकमा दुर्घटना के कारणले भएको छ त भन्ने कुरा त खास मैले मुद्दा हेर्न गएपछि थाहा हुन्छ नि त, खास तथ्य कुरा त्यहाँ थाहा हुन्छ, मलाई प्रमाण पनि आउँछ भनिसकेपछि म मेरो जिल्लाको एउटा मुद्दा चाहिँ नेपालगञ्जमा बहस गर्न गएको थिएँ, अस्ति भर्खर बहस गरेर नै आएको मैले। अनि यो चाहिँ फुल पोलिटिक्स भन्दा पोलिटिक्स त एउटा रुचि हो, प्रोफेसन के हो त भन्दा I'm a lawyer.
Okay,
हामी अहिलेको जेनेरेसन चाहिँ यसरी हुर्किनुपर्छ, मेरो सिको गर्नेहरूले त यो कुरा सिक्नुपर्छ भन्ने छ मलाई चाहिँ। पेसासहितको राजनीतिमा आउनुपर्छ।
तपाईँ कानुन व्यवसायी पनि हुनुभयो, राजनीति रूपमा जुन रूपमा सक्रिय रूपमा पनि लागिराख्नु भएको छ। आम बुझाइ हेर्दाखेरि अलिकति राजनीति चाहिँ एउटा फोहोरी खेल हो भन्ने गरिन्छ नि, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हो, यो चाहिँ एकदमै के हो भने राजनीति के हो भने एकदमै सत्य हुन्छ, सत्य तथ्य जे हो त्यही देखिन्छ, ऱ्यापिङ हुँदैन क्या राजनीतिमा, ऱ्यापिङ हुँदैन।
तपाईँ देख्नु भएन कतिपय मिडिया सेक्टरबाट गएको, कतिपय प्रोफेसनलिजमबाट गएका, पोलिटिक्समा गएका मान्छेहरू रातारात डाउन भएको अवस्था छ नि। त्यो के हो भन्दा अन्य सेक्टरमा भएका मान्छेहरू ऱ्यापिङ भएर बसिरहेको हुन्छन् क्या। जस्तै मैले एउटा टिकटक देखिरहेको थिएँ, एउटा मिठाई, एउटा ऱ्याप भएको मिठाई र ऱ्याप ओपन भएको मिठाईमा सँगै राखेको थियो। यहाँ चाहिँ किरा लागेको थिएन ऱ्याप भएको मिठाईमा, ऱ्याप ओपन भएको मिठाईमा चाहिँ त्यो किरा लागिरहेको थियो कि, सबै लागिरहेको थियो कि। तथ्य कुरा त त्यो हुन्छ नि। त्यसले राजनीति चाहिँ फोहोरी होइन कि राजनीति सत्य पनि हुन्छ र राजनीति निर्मम पनि हुन्छ। राजनीतिले तपाईँको भिडियो एक्सरे गर्छ क्या। त्यो हुँदाखेरि भित्र शरीरमा अहिले हामीले कपडा लाउँदा त हामी चिटिक्क देखेका छौँ, कपडा खोल्यो भने कस्तो देखिन्छ? अनि कपडा खोलेर चेक गर्छ राजनीतिमा जनताले, एक एक चेक गर्छ। जस्तै म बिरामी हुँदा मलाई हस्पिटलमा भेट्न आयो कि आएन, अनि मेरो आफन्त मर्दाखेरि मलाई घाटसम्म लिन आयो कि आएन, मलाई अप्ठ्यारोमा पर्दा मेरो रातको 12 बजे यसले फोन उठायो कि उठाएन, होइन, मलाई थुप्रै अप्ठ्यारोहरूमा यो राजनीतिको मान्छे आयो कि आएन भन्ने कुरा हुन्छ क्या मान्छे। अरू बाहिरतिर त निश्चित समय यसो देखा पर्ने अनि हाइड गर्न मिल्छ नि त। राजनीतिमा एभ्री टाइम लाइभ हुने कुरा हो कि राजनीति भनेको। त्यो न राजनीति कसैले फोहोरी खेल हो भन्छ भने त्यो नबुझ्ने मान्छेको कुरा हो। राजनीति सत्य हुन्छ, त्यसले सत्यलाई अडप्ट गर्छ क्या।
तपाईँ यो क्षेत्रमा लागिरहँदाखेरि फ्यामिली सपोर्ट कतिको छ?
मेरो बुवा आमा, मेरो फ्यामिली सपोर्ट छ यसमा। कहिलेकाहीँ चाहिँ के भन्नुहुन्छ भने अलि आफूलाई पनि समय देऊ, आफ्नो लागि पनि समय देऊ, तिम्रो आफ्ना पनि कुराहरू छ नि त, पढ, पिएचडी गर, अनि त्यसपछि घर परिवारको गेट टुगेदरमा पनि समय देऊ। होइन, एकदमै समय दिन सकिराखेको हुँदैन यो विषयलाई।
कतिको समय दिन सक्नुहुन्छ यो?
अब आफ्नै कपडाहरू पनि त्यो राम्रोसँग धुन सकिराखेको हुँदैन कि कहिले कहाँ धुन दिइराखेको हुन्छ, कहिले चाहिँ दिदीहरू, दिदीका छोराछोरीहरू, बुहारीहरू, दाइ भाउजूहरू सबै यहाँ राखेर गइरहेको रहेछ कि र अब त्यसले के भ्याउँछ र हामीले धोइदिउँ धोइदिने।
तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, अरू कुनै फ्यामिली मेम्बर अरू पनि हुनुहुन्छ? जस्तै बुवा यो सेक्टरमा हुनुहुन्थ्यो भन्नुभयो होइन, अरू कोही हुनुहुन्छ फ्यामिली मेम्बर राजनीतिको उयसमा?
मेरो बुवा हजुरबा नै हुनुहुन्थ्यो। अब चाहिँ यो सेक्टरमा चाहिँ अब भाइ बहिनीहरू कहिलेकाहीँ यसो रुचि गरे जस्तो गर्छन्, तर उनीहरू के भन्छ एउटै परिवारबाट दुई तिनजना मान्छे पोलिटिक्समा हुनु हुँदैन। अब दिदी नै अगाडि बढिरहनु भएको छ, बहिनी नै, उसलाई नै सपोर्ट गर्नुपर्छ हामीले भन्ने छ मेरोमा चाहिँ। हजुर,
अहिले बाबा मम्मी के हुनुहुन्छ?
मेरो बाबा मम्मी दुइटैको डेथ भइसक्यो।
ए ओके, कति साल अगाडि अथवा के भएर?
मम्मीको भर्खरै 1 वर्ष पुग्यो, बाबाको चाहिँ 5 इयर्स भयो।
ए, बाबाको चाहिँ के भएर, के त्यस्तो रिजन?
बाबाको पनि क्यान्सर, आमाको पनि क्यान्सर, एज पनि भएको थियो, त्यही 70 72।
ए ओके, अलिकति एज पनि भइसक्यो होला। ए मम्मीको चाहिँ?
मम्मीको 72 थियो, बाबाको पनि त्यही 72को हाराहारीमा।
मम्मीको चाहिँ के कारणले?
मम्मीको पनि त्यो यो फोक्सोमा क्यान्सर देखेर मेटासिस भयो टाउकोमा भन्ने थियो। मैले इन्डिया पनि लगेँ उपचार गराउन पछि।
एक वर्ष मात्र भयो मम्मी खस्नु भएको चाहिँ।
हजुर हजुर।
जसरी बुवा मम्मी हुँदाखेरिको तपाईँलाई पुग्ने सपोर्ट र नहुँदाखेरिको अलिकति अभाव कस्तो के हुने रहेछ? हुन त पक्कै पनि अभाव त हुन्छ नि होइन, बुवा मम्मी हुँदाखेरि र नहुँदाको अलिकति सेयर गरौँ न इमोसनल कुरामा यो।
अब तपाईँले यो कुरा ल्याउनु भयो भने मलाई गाह्रो हुन्छ फेरि। होइन, यस्तो हो, मैले त्यो अस्ति एउटा के गेममा, यो लड्ने गेम हुन्छ नि, रविन्द्र ढाँट भन्ने भाइको कि त्यो भिडियो मैले फलो गरिरहेको थिएँ उहाँलाई। अनि उहाँ चाहिँ ऊ चाहिँ आमा त्यो जो बैतडी ए बझाङमा गइसक्यो, अरूले चाहिँ खादामाला के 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 लगाइदिइरहेको थियो क्या। अनि आमा चाहिँ एकदम टिपिकल ग्रामीण तहको आमा हुनुहुँदो रहेछ। अनि आमाले चाहिँ गएर अरूले चाहिँ खतरा गरिस् क्या गरिस् भन्दाखेरि उनको चाहिँ आमा चाहिँ कान छोपेर यो कसले हाने हो आफ्नै भाषामा क्या, किन यस्तो भयो तेरो, कहाँबाट चोट लाग्यो भनेर सोधिरहनु भएको थियो क्या आमाले। अनि यसरी हानिदियो त्यसले अर्कोले भनेर उहाँले चाहिँ आफ्नै भाषामा आमालाई भनिरहनु भएको थियो क्या। आमा भन्ने चिज के हो भने, आमा बुवा भन्ने चिज अरूले चाहिँ तिम्रो राम्रो प्रशंसा यताउता वाह वाह गर्छन्, नराम्रो हुँदा छ्या छ्या गर्छन्। आमा अनवरत यति सफलता प्राप्त गर्दा यसले कति दुःख पायो भन्ने कुरा हेर्नुहुन्छ क्या आमाले। त्यो वरिपरि भएका रविन्द्रजीको यो कानमा चोट लागेको कुरा कसैले सोधिरहेको थिएन, तर आमालाई चाहिँ पीडा भयो क्या छोरालाई चोट लागेको कुरा चाहिँ। भनेको म पनि अब यस्तो हुन्छ केही समस्या भयो भने त सबै ठाउँमा अहिलेको यो जमानामा सबै कुरा मेरो मैले भनेको तपाईँलाई भनेको कुरा अन्त भनिदिएर मेरो सूचना लिक गर्छ कि भन्ने अहिले चाहिँ मान्छेको विश्वसनीयतामाथिको समस्या आइपरेको छ क्या मान्छेलाई। तर आमालाई भनेपछि आमाले अन्त भन्नु न भन्ने कुराको 100% हुन्छ कि त्यो विश्वास हुन्छ। म मिस गर्छु आमालाई धेरै नै,
किनकि भर्खर पनि रहेछ त्यो हुँदाखेरि। अब थोरै जस्तै तपाईँहरू जम्मा 9 जना भन्नुभयो नि होइन, अरू कुन कुन फिल्डमा हुनुहुन्छ त? जस्तै राजनीति बाहेक अरू कुनै फिल्डमा? दाजुभाइ दिदीबहिनी कतिजना हो तपाईँ जम्मा?
मेरो फ्यामिलीमा चाहिँ लगभग सबै 6 छोरी, अहिले 2 छौँ। ठुलो दिदी पनि टिचर हुनुहुन्छ, एउटा विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। माइलो दिदी हेल्थ सेक्टरमै हुनुहुन्छ। साइलो चाहिँ दिदी चाहिँ जापान हुनुहुन्छ, अनि काइली चाहिँ दिदी पनि जापानै हुनुहुन्छ। कान्छी बहिनी अस्ट्रेलियामा छिन्। भाइ यतै काठमाडौँमै एउटा गभर्मेन्टमा सरकारीमै काम गर्छन्। भाइ बुहारी, दाइ भाउजू पनि, दाइ पनि सरकारी पेन्सनर हो। परिवार चाहिँ आफूमा एक किसिमको व्यवस्थित नै छ। हामीले त्यस्तो धेरै के खाला के गर्ला भन्ने त्यस्तो तनाव चाहिँ छैन एक किसिमको।
ओके, अब फेरि मैले तपाईँले अहिलेसम्म संसदमा उठाएको फेरि छुटेका अघि भन्दा छुटेका कुरा नै उठाउन चाहे। जुन रूपमा तपाईँले प्रदेशमा पहिलोचोटि रिपोर्ट कार्ड सार्वजनिक गर्ने पनि पहिलो हुनुहुन्छ तपाईँ होइन, यसरी अहिलेसम्म भनौँ न तपाईँभन्दा अगाडि चाहिँ त्यसरी रिपोर्ट कार्ड सार्वजनिक गर्ने भन्ने त्यो खालको थिएन नि त। तपाईँले त्यो एउटा रिपोर्ट कार्ड सार्वजनिक गरिरहँदाखेरि चाहिँ तपाईँलाई के कुराले क्लिक गरेर अब चाहिँ म यो रिपोर्ट कार्ड चाहिँ सार्वजनिक गर्छु भन्ने त्यस्तो केही रिजन थियो?
यस्तो पोलिटिकल पर्सनहरूप्रति के हुँदो रहेछ भने के गरिस् तैँले के गरिस् भनिरहने क्या मान्छेहरूले। एक दिन चाहिँ म पब्लिक भेहिकल प्युठानदेखि प्रदेश सभामा जाँदै गर्दा त्यसले मलाई जोड्यो। हाम्रो नेपाली काङ्ग्रेसको घोषणापत्रमा यो व्यवस्था छ, हरेक काङ्ग्रेससँग आबद्ध भएका सांसदहरूले आफ्नो रिपोर्ट कार्ड पेस गर्नुपर्ने भन्ने व्यवस्था छ, हाम्रो घोषणापत्रमा त्यो लेखिएको छ। र अझ चाँडै लेखौँ अथवा लेख्ने नै हुनुपर्छ भन्ने कुरा के भयो भने म सार्वजनिक बस यात्रा गरिरहेको थिएँ प्रदेशमा चाहिँ म टाइममा पुग्नुपर्ने, म सचेतक थिएँ त्यति बेला प्रदेशमा। अनि करिब 1.5 घन्टा हिँड्नुपर्ने गाडीले 2.5 घन्टा लगायो कि समय चाहिँ। अलि चाँडै जाउँ न, मलाई प्रदेशमा मेरो मिटिङ छ भन्दाखेरि कहाँ जाने होला र त्यही प्रदेश सभा त्यस्तो खारेज गर्ने, हाम्रो राज्य कोष लुटेको ठाउँ के कसले के गरे र सांसदले भनेर ड्राइभरले चाहिँ मलाई उत्तर गर्नुभयो क्या यसरी। अनि हो त यिनीहरूलाई त हामीले त्यहाँभित्र न यिनीहरू हाम्रो उहाँहरूले हाम्रो प्रदेश सभामा उठाएका विषयवस्तु पढ्नुहुन्छ न हेर्नुहुन्छ। अब मैले रेकर्ड गरेर राखेँ र मेरो आफ्नो वालमा न्युजमा गराएँ भने त उहाँहरूले कमसेकम हेर्नु त हुन्छ नि, हामीले काम गरिरहेछौँ, कामलाई चाहिँ दस्तावेजीकरण चाहिँ गर्न सकिराखेका छैनौँ भन्ने चाहिँ मलाई फिल भयो क्या। उहाँ त्यो गाडी चालकलाई थाहा पाउने गरी चाहिँ कसरी के गर्न सकिन्छ त भन्ने भइसकेपछि मैले मेरो स्वकीयलाई मैले भनिराखेको पनि थिएँ। फेरि म पहिल्यैदेखि नै डायरी मेन्टेन नै गर्ने हो, हरेक वर्ष मेरो एउटा डायरी कम्प्लिट हुन्छ। मेरो तपाईँले विगत 7, 8, 10 वर्ष अगाडिको डायरी खोज्नु भने पनि भेटिन्छ क्या मेरोमा चाहिँ। अनि मैले त्यसो हरेक दिनको कहाँ के काम गरेँ, कुन कुरा उठाएँ, के गरेँ, कोसित बोलेँ, के गरेँ, के न्युज पढेँ मैले भन्ने कुरा डायरी लेख्छु मैले। अनि त्यसैलाई चाहिँ एक वर्षसम्मको मेहनत गरेपछि मैले ठ्याक्क हामी चाहिँ 2079 साल पुसको 17 गते सदनमा हामीले शपथ ग्रहण गरेको हो कि लुम्बिनी प्रदेश सभामा। अनि 2080 सालको पुस 17 गते मैले सार्वजनिक गरिसकेपछि यस्तो धेरै न्युज कभर पनि भयो। सम्भवतः म 7वटै प्रदेशको पहिलो सांसद होला त्यसरी आफ्नो रिपोर्ट कार्ड, आफ्नो भनेको अब मन्त्रीहरूले आफ्नो मन्त्रालयगत रिपोर्ट कार्ड त बनाउनुहुन्थ्यो होइन, मुख्यमन्त्रीले पनि आफ्नो मन्त्रालयगत प्रतिवेदन त बनाउनु, तर आफ्नो रिपोर्ट कार्ड के आफूले गरेको कामको रिपोर्ट कार्ड चाहिँ बनाउने पहिलो सांसद हो रहेछ। मैले न्युजहरूमा पनि त्यो पढेँ। त्यसले चाहिँ मलाई राम्रो गरिरहेछ। कहीँ न कहीँ कति धेरै मलाई सोध्न आउनुहुन्छ कि, अनि मैले त्यो रिपोर्ट कार्ड पठाएँ, कसैले गुगल गरेर पनि ठ्याक्क भेटेन, त्यही रिपोर्ट कार्डको आधारमा मलाई प्रश्न गरिरहनु भएको हुन्छ। मैले आफै भनिरहनु पर्दैन कि धेरै कुराहरू, अलिकति आफूले गरेको कामलाई एकीकृत गर्न सकियो, अलिकति सिस्टममा हाल्न सकियो भने चाहिँ यसले राम्रो पनि गर्दो रहेछ। र निमा गिरीले के उठाइराखेको छ त सदनमा र कस्तो विषयहरू उसले उठाएका विषयहरू कार्यान्वयन पनि भएका छन् त, र कति प्रतिशत ऊ सदनमा उपस्थित भएको छ, राज्यको हामीले तलब खाइसकेपछि कति प्रतिशत ऊ सदनमा छ त, साँच्चीकै जनताको डिमान्डहरू, जनताको नीतिगत रूपमा गर्नुपर्ने कामहरू गरिरहेछ कि छ कि छैन भन्ने कुरा पनि यसले मेजर गर्यो, मलाई राम्रो गर्यो। र मैले त्यो गरिसकेपछि धेरै ठाउँको साथीहरू, कर्मचारी त ब्याङ्किङ सेक्टरको साथीहरू, अन्य सेक्टरका साथीहरू र अरू ठाउँको प्रदेशको सांसदहरूले पनि यो चाहिँ केहीले चाहिँ यसलाई फलो गर्नुभएको छ कि त्यो चाहिँ एकदम खुसीको कुरा छ कि।
अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अब हामीले निमा गिरीलाई भविष्यमा केमा देख्छौँ अथवा पक्कै पनि तपाईँको अहिले जहाँ काम गरिरहनु भएको छ पक्कै पनि त्यहीँ हुनुहुनेछ, अलिकति केही त्यस्तो भविष्यको योजनाहरू केही छ, अलिकति छोटो रूपमा राख्नुपर्दा?
भविष्य त अब एक वर्ष दुई वर्षको भन्दा नि अलि दीर्घकालीन योजनाकै कुरा गर्नुहुन्छ भने अब राजनीतिमा लागिसकेपछि गहिराइमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क भन्छ। राजनीतिमा लागिसकेपछि हरेक सेक्टरको फर्स्ट म्यान बन्ने हो कि मान्छेहरू चाहिँ। अब अहिले हामी, मैले भनिहालेँ नि, महिलाहरू अहिले कर्नरमा बसिराखेका छौँ होइन। हामी चाहिँ डिसिजन मेकिङ लेभलमा जान चाहन्छौँ। हामी फड्के किनाराको साँची होइन कि हामी चाहिँ मेन लाइनको हस्ताक्षरकर्ता बन्न चाहन्छौँ। मेरो पनि त्यो ध्यान छँदैछ। म सेन्टरमा छु, के अरे के कर्नरमा छु, म सेन्टर जान चाहन्छु। तपाईँहरू सबैको साथ सहयोग भयो भने पक्कै पनि त्यो सेन्टर जाने कुरा चाहिँ पुगिन्छ होला।
ओके, तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, मलाई बोलाउनु भयो, मेरो विचार राख्ने अवसर दिनुभयो। दूरदराजदेखि लुम्बिनी, लुम्बिनीदेखि यहाँ आउँदा, यहाँ आइसकेपछि नि के भइरहेछ त लुम्बिनीमा अथवा समग्र प्रदेश कसरी चलिराखेको छ, एउटा पोलिटिक्स गर्ने एउटा केटीले जीवनमा कस्तो खालको स्ट्रगलहरू भोग्छ र के के गरिराखेको छ, साँच्चीकै नेता बाहिर भन्ने कुरा र नेता बन्ने कुरामा कतिको अप्ठ्यारो सजिलो छ भन्ने कुरा तपाईँले जो एक्सप्रेस गर्ने अवसर दिनुभयो, तपाईँको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. हस्।